बाहिर गएको नेपालीहरूमा 80%हरू चाहिँ नेपालमा कन्ट्रिब्युट गर्न चाहन्छन्। 80% कन्ट्रिब्युट इन the sense कोही फिजिकली आएर कन्ट्रिब्युट दिने होला, कसैले इमोसनली अथवा भर्चुअली दिने होला, कसैले इन्भेस्ट गर्ने होला, कसैले स्किल नलेज ट्रान्सफर गर्ने होला।
खाना चाहिँ विषादी बढिरहेछ तर एज चाहिँ बढिरहेछ, त्यसको कारण के?
धुलीखेलभन्दा इस्ट साइडमा, अनि त्यहाँ चाहिँ पाँचखाल हो कि अरे हो, त्यहाँ चाहिँ हजुरको कृषिको धेरै उब्जनी हुन्छ, त्यहाँ कृषिमा आधारित जनसङ्ख्या एकदम धेरै छ, तर त्यहाँ इक्वली पेस्टिसाइड पनि मजाले युज हुन्छ।
ओके।
र हाम्रो थाहा भए अनुसार त्यो एरियाको मान्छेहरूमा क्यान्सरको बढी समस्या छ र थाइरोइडको समस्या छ अरू अरू ठाउँहरूभन्दा। भनेपछि त त्यहाँ विषादी प्रयोग गर्नुहुन्छ होला किसानहरूले, अनि त्यसको एक्सपोजर भयो, त्यही भएर क्यान्सरको रिस्क बढी भयो। अनि त्यही खानेकुरा खाँदाखेरि नेपालमा त हामीलाई क्यान्सरको रिस्क बढी हुन्छ। यहाँसम्म काम भएको छैन कि
कुनै पनि हस्पिटलमा छैन,
प्यालिएटिभ केयरको लागि चाहिँ प्यालिएटिभ केयर नर्स अथवा प्यालिएटिभ केयर टिम चाहिन्छ, त्यो ट्रेनिङ नै नेपालमा हुँदैन।
नेपालमै छैन।
हुन्छ, नमस्कार, हजुरसँग भेटेर मलाई धेरै खुसी लाग्यो।
नमस्ते।
मेरो नाम चाहिँ डाक्टर प्रभात अधिकारी। मेरो मेडिकल एक्सपर्टिज चाहिँ मैले इन्टरनल मेडिसिनमा एमडी अथवा रेजिडेन्सी गरेँ, त्यसपछि इन्फेक्सियस डिजिज र क्रिटिकल केयर त्यसमा फेलोसिप गरेँ, अनि केही समय युएसमा काम गरेर अहिले लास्ट 5 वर्ष जति भयो म नेपालमा फर्केको र अहिले चाहिँ नेपालमै मैले आफ्नो कामहरू गरिरहेको छु।
हस्, नमस्ते। म राजेन्द्र केसी।
हजुर
मेरो चाहिँ पिएचडी डाक्टर मेडिकल होइन, मेरो म्यानेजमेन्टमा हो।
हजुर
म अहिले चाहिँ युनिभर्सिटी अफ थ्री जेनेरेसनको चाहिँ अध्यक्ष र म लास्ट 15 इयर्सदेखि नेपालमा यो एडुकेसन सेक्टरमा छु।
हजुर
अहिले विगत 5 इयर्स पछिका उसमा चाहिँ म हस्पिटालिटी सेक्टरमा काम गरिरहेको छु र म पनि युएसबाटै पिएचडी गरेर यहाँ फर्केको मान्छे हो।
हजुर ए हजुर
र मेरो घर चाहिँ धादिङ, अहिले बुढालिङ्गण्ठ बस्छु र धेरै खुसी लाग्यो। अनि अब हाम्रो आजको चाहिँ छलफल के हो भनेदेखि विशेष गरेर हामी यो युनिभर्सिटी अफ थ्री जेनेरेसनले चाहिँ के गर्दै आएको छौँ भनेदेखि हामी यो युथहरू नेपालबाट धेरै बाहिर गइरहेको र अनि रिटायर मान्छेहरू आफ्नो घरमा बसिरहेको र हामी के चाहन्छौँ भने हरेक दिन 3000-3500 युथहरू बाहिर गइरहेछ। हामीले हेर्दाखेरि विमानस्थल चाहिँ भरि देख्छौँ बिहानदेखि बेलुकासम्म र युनिभर्सिटीहरू खाली देख्छौँ।
हो राइट हो
अहिले यो रोडका सटरहरू हेऱ्यौँ भने नि खाली देख्छौँ र हामीले मान्छे खोज्दा काम लगाउने मान्छे नि पाउँदैन र यस्ता यावत कुराहरू भइरहेको भएर हामीले यो संस्थाले चाहिँ अब हामी केमा बढी चासो दिनु पर्यो भने राष्ट्रले चासो नदिएपछि हामी आफैले केमा चासो दिनु पर्यो भनेदेखि यो आजसम्म सचिव भएका पुलिस आर्मीदेखि लिएर कर्पोरेट सेक्टरका मान्छेहरू भोलि रिटायर हुन साथै कामै गर्न नसक्ने नि होइन, उहाँहरू पनि काम गर्न सक्नुहुन्छ र उहाँहरूको लामो इतिहासलाई चाहिँ हामीले काममा ल्याउनु पर्छ भन्ने मान्यता एउटा।
हो
दोस्रो, अब विशेष गरेर मान्छेले यो अहिलेका युथहरू विदेश गयो भने कहाँ जान, एक नम्बरको रोजाइ अमेरिका युएस हो, त्यसपछि मान्छेहरूले अस्ट्रेलिया, क्यानाडा, जापान र युरोपियन कन्ट्रीहरू रोजिरहेछ। र तपाईँसँग आज हामी छलफल गर्न खोजे, म चाहिँ मेडिकल डक्टर नभए भएर यो चाहिँ तपाईँ एकदम कोर टेक्निकल मेडिकल डक्टर होइन, तपाईँ यो युएसमा जानुभयो अनि त्यहीँ मेडिकल डक्टर एमबिबिएस त्यहाँ के भन्छ, एमडी भन्छ है, त्यो पढ्नुभयो अनि फेरि त्यहीँ काम गर्नुभयो होइन, त्यहीँ काम गरिकन कति वर्ष काम गर्नुभयो?
एमडी हजुर हजुर म लगभग 5 वर्ष काम गरेँ।
5 वर्ष काम गर्नुभयो, फेरि ब्याक टु नेपाल हुनुभयो। फेरि तपाईँ मात्रै नभइकन तपाईँहरूसँग लगभग 12-13 जनाको मेडिकल डक्टरकै टिम छ है।
हजुर
भनेदेखि तपाईँले नेपाल पुरा बुझेर युएस जानुभएको थियो, किनभनेदेखि त्यो मेरै पनि अनुभव छ है।
हजुर
नेपाल बुझेर युएस जानुभयो, युएस जाँदा त तपाईँले पनि के फिल हुन्थ्यो होला भने ल म त अमेरिकामा डक्टर पढ्ने भन्ने एउटा चाहिँ युएसएमएलई गर्नुभयो होइन, सरी, त्यो गरेर पहिला पढ्ने मन थियो, फेरि जब गर्ने मन भयो होला।
हो त्यो दिएर हजुर हो हो
फेरि तपाईँ र अब नेपालीहरूले के छ भने ल म त अमेरिकन डक्टर बन्न पाएँ भने त झनै बेस्ट भयो होइन भन्ने फिल भयो।
हो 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 हो
फेरि 5-6 वर्ष त्यहाँ काम गरेर ब्याक टु नेपाल हुनुभयो।
हजुर हजुर
र तपाईँ ब्याक टु नेपाल हुन जानु त स्वाभाविक थियो, सबै मान्छेले नगए ठाउँमा नभए कुरो गर्दाखेरि चाहिँ आफू खुसी हुन्छ।
हजुर हो
र तपाईँ फेरि स्वदेश फर्किनुको चाहिँ छ नि, र तपाईँको टिमको उद्देश्य के थियो?
हो। यो मेरो विचारमा चाहिँ यो मान्छेको जुन एज अथवा उसको करियर ग्रोथ हुन्छ, त्यसको उसको नेसेसिटिजहरू अथवा उसको एम्बिसन फरक फरक हुन्छ कि। अब सामान्यतया अहिले मैले बुझ्दाखेरि चाहिँ मान्छेहरू चाहिँ किन विदेश जान खोज्छन् भन्दाखेरि चाहिँ यङ जेनेरेसनको मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ पैसा अथवा अरू कुरा भन्दा पनि पहिला एजुकेसनको लागि जान खोज्छन्। धेरै जस्तो चाहिँ अब भनौँ न यहाँको अब टियु युनिभर्सिटीहरूलाई थाहा छैन होइन। अब के युनिभर्सिटी राम्रो गनिन्थ्यो, त्यो पनि अहिले पछिल्लो समय केही त्यो कुराहरू आइरहेको छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। भन्नुपर्दा नेपालको एजुकेसन, हायर एजुकेसन सिस्टम जुन लेभलको राम्रो हुनुपर्ने हो त्यो राम्रो नभएपछि त्यही लेभलको ट्यालेन्ट्सहरू चाहिँ यहाँभन्दा बेटर अपर्च्युनिटीको लागि एजुकेसनको लागि बाहिर जानु खोज्छन् र त्यसको लागि सबभन्दा बेस्ट डेस्टिनेसन चाहिँ युजली युएस अथवा चाहिँ युरोप अथवा अस्ट्रेलिया, क्यानाडा यिनीहरू परिरहेको छ होइन। अब एउटा चाहिँ एजुकेसनलाई बाहिर गइन्छ, मेरो पनि त्यही नै थियो, एजुकेसन, हायर एजुकेसन। अनि त्यसपछि केही एक्सपिरियन्स लिएपछि त्यसपछि सेकेन्ड भनेको मान्छेहरूलाई त्यसै फाइनेन्सियल स्टेबिलिटी चाहिन्छ। फाइनेन्सियल स्टेबिलिटी भयो भने उसको बच्चाहरूलाई पढाउन, एजुकेसन गर्न, घर सर बनाउन, त्यो फाइनेन्सियल स्टेबिलिटी सेकेन्ड अप्सन हुन्छ। एजुकेसन, फाइनेन्सियल स्टेबिलिटी, त्यसपछि उसको निड चाहिँ सोसियल रिकग्निसन हुन्छ अथवा सोसियल इनपुट दिउँ भनेर होइन, सोसियल रिकग्निसन यावत रूपमा। अनि त्यो फेरि हजुरको एज अनुसार पनि बढ्दै जान्छ। त्यही भएर सुरुमा जाने चाहिँ एजुकेसन निडको लागि हुन्छ। एजुकेसन निड उसको पुरा भइसकेपछि नेपालमा त्यही अनुसारको फाइनेन्सियल सस्टेनेबिलिटी अथवा उसलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ भने त्यो मान्छे नेपाल फर्किन चाहन्छ होइन, त्यो रेडी पनि हुन्छ। होइन भने चाहिँ युएसमा उसले फाइनेन्सियल स्टेबिलिटीको लागि चाहिँ बाहिरतिर बस्ने हुन्छ। तर अब उसले चाहिँ एक लेभलको फाइनेन्सियल स्टेबिलिटी बनाइसकेपछि चाहिँ भित्रबाट चाहिँ उसलाई नेपालमै गएर केही कन्ट्रिब्युसन गरौँ अथवा सोसियली नेपालमा कन्ट्रिब्युसन गरौँ अथवा भन्ने कुरा चाहिँ फिलिङहरू भइरहेको हुन्छ। त्यो वातावरण पनि हामीले बनाउन सक्यो भने मेरो विचारमा धेरै नेपालीहरू चाहिँ नेपाल फर्किन चाहन्छन्। र एउटा सर्वेक्षण भएअनुसार चाहिँ बाहिर गएको नेपालीहरूमध्ये 80% नेपालीहरू चाहिँ नेपालमा इन्भेस्ट गर्न चाहन्छ। Invest in the sense not only money, पैसा मात्र होइन, उनीहरूको स्किल, नलेज अथवा उनीहरूको सेन्टिमेन्ट होइन, जे पनि हुन्छ नेपालमा इन्भेस्ट गर्न चाहन्छन्। र हाम्रो डक्टरहरूको हिसाबले गर्ने भने अहिले जस्तो कि हाम्रो म नेपालमा फर्केपछि हामी जस्तै अरू साथीहरू फर्केको साथीहरू मिलेर अहिले हामीले CAMS, Center for American Medical Specialist भन्ने एउटा अर्गनाइजेसन अथवा क्लिनिक सुरु गरेको छौँ। र सुरुमा स्टार्ट गर्दाखेरि हामी 4जना मात्र थियौँ, तर अहिले 2 वर्षभित्रमा हामी 12जना भइसकेका छौँ। 12जना युएसबाट फर्केको विभिन्न स्पेसियालिटी गरेको साथीहरू हुनुहुन्छ। त्यसमा धेरै जसो डक्टर हुनुहुन्छ, कोही चाहिँ नर्स प्र्याक्टिसनर हुनुहुन्छ, कोही चाहिँ ल्याबको एक्सपर्ट्सहरू हुनुहुन्छ होइन,
अनि उहाँहरू 12जनामा यहाँकै नेपाली बेसको डाक्टर हुनुहुन्छ हुन्न?
सबै नेपाली based doctor.
No, Nepali base त डाक्टर भयो, तर युएस गएर त्यहाँबाट मेडिकल डाक्टर पढेर काम गरेर फर्किनु भएको एउटा भयो।
हजुर,
त्योभन्दा बाहिरको नेपालबाटै एमबिबिएस गर्ने, एमडी गर्ने हुनुहुन्छ हुन्न?
हो हो हुनुहुन्छ। अब जस्तो कि मैले भनेको 12जना डक्टरहरू चाहिँ हामी जस्तै नेपालमा एमबिबिएस गरेर अनि युएसमा गएर एमडी अनि सुपर स्पेसलाइजेसन गरेर अनि त्यसमाथि फेरि केही थप त्यहाँ कामहरू गरेर फर्किनु भएको साथीहरू हुन्छ 12जना चाहिँ। त्यो बाहेक चाहिँ हामीसँग प्यारलली नेपालमै बसेर नेपालमै पढेर अनि हायर एजुकेसन लिएर त्यो प्यारलली अर्को टिम पनि छ। हामी 12 प्लस अरू हरेक डिपार्टमेन्टमा चाहिँ 2-3जना साथीहरू त्यो हुन्छ भनेपछि we have a big team. र अनि अहिले चाहिँ हामीलाई के भइरहेछ भने हरेक वर्ष चाहिँ 2 देखि 4जना नेपाली डक्टरहरू फर्किन खोजिराख्नु भएको छ र फर्किराख्नु भएको छ। मैले भने नि हामी स्टार्टिङमा त 4जना थियौँ 2 वर्ष अगाडि, अहिले हामी 12जना भइसक्यौँ। र भर्खर 2-3 महिना अगाडि एकजना डक्टर दुईजना डक्टर फर्किनु भयो। र अब आज म एकजना डक्टर भेट्दैछु, उहाँ चाहिँ युएसमै नेफ्रोलोजिस्ट हुनुहुन्छ, उहाँ पनि नेपाल फर्किन चाहनुहुन्छ। उहाँसँग यो पछि मेरो मिटिङ छ आज, सायद उहाँ पनि फर्किन्छ होला। भनेपछि अहिले हामीले के देखिरहेको छौँ भने हरेक वर्ष 2 देखि 4जना डक्टरहरू फर्किन चाहनुहुन्छ र डक्टरको ओभरअल पपुलेसन युएसमा भएको पपुलेसनमध्ये 15%, 15% डक्टरहरू नेपालमा फर्केर काम गर्न चाहन्छ।
भने इन टोटल कति होला
अब I think ANMF भन्ने अमेरिकन नेपाल मेडिकल फाउन्डेसन छ, युएसको डक्टरहरूको मेन अर्गनाइजेसन। त्यहाँ हामीलाई जानकारी भएअनुसार 4000 प्लस अप टु 5000 डक्टरहरू रजिस्टर्ड छन् युएसमा नेपालीहरू, 4000 प्लस होइन।
नेपालीहरू? 4000। ओके,
अब कसैले त 5000 भन्नुहुन्छ होइन, जस it's a big number, thousands of doctors Nepali डक्टरहरू युएसमा हुन्छ।
हजुर, big number.
त्यसको 15% हिसाब गर्ने हो भने that's a lot of number.
यदि नेपाल सरकारले राम्रो इन्भाइरोमेन्ट बनायो भने त 15 होइन 50% नै आउन पनि सक्छ होला नि।
मजाले, किनभने बाहिर गएको नेपालीहरूमा 80%हरू चाहिँ नेपालमा कन्ट्रिब्युट गर्न चाहन्छन्। 80% contribute in the sense कोही फिजिकली आएर कन्ट्रिब्युट दिने होला, कसैले इमोसनली अथवा भर्चुअली दिने होला, कसैले इन्भेस्ट गर्ने होला, कसैले स्किल नलेज ट्रान्सफर गर्ने होला। तर त्यो 80%लाई त ट्याप इन गर्न सकिन्छ। अहिले मैले भनेको हामी नेपाल लो मिडल लो इन्कममा छौँ होइन, हामीलाई त पुँजी चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ। भनेपछि नेपाल सरकारले कि चाहिँ आफ्नो इन्टरनल जिडिपी बढाउनु पऱ्यो, होइन भने त बाहिरबाट पैसा ल्याउनु पऱ्यो। बाहिरबाट पैसा ल्याउनुलाई लोन लिनुभन्दा त एफडिआई खोल्नु पऱ्यो, फरेन डिरेक्ट इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। त्योभन्दा पनि बेटर त हाम्रै एनआरएन डायस्पोरालाई क्याच इन गर्नु पऱ्यो नि त। हाम्रै बाहिर गएर क्यापेबल भएको मान्छेले नेपालमा आएर इन्भेस्ट गर्नुहुन्छ, त्यस्तै ठुल्ठुलो हस्पिटल्सहरू सुरु गर्न चाहन्छ, आफ्नो नलेज दिन चाहन्छ, त्यो त झन् रेड कार्पेट दिनु पऱ्यो।
ओके,
चाइना त्यसरी नै डेभलप भएको होइन, इन्डिया त्यसरी नै डेभलप भइरहेको छ, अरू देशहरू पनि त्यसरी नै डेभलप भइरहेको छ। एल साल्भाडोर अहिलेको सबभन्दा रिसेन्ट होइन, साउथ ल्याटिन अमेरिकामा सबभन्दा राम्रो प्रोग्रेस गराएको एल साल्भाडोर, नाइब बुकेले भन्ने लिडर हुन्छ, जसलाई मैले फलो पनि गर्छु। उहाँको प्लान हेर्नु भने एल साल्भाडोर लास्ट फ्यु इयर्समा कहाँबाट कहाँ पुगिसक्यो र उहाँले पनि गरेको त्यही हो, आफ्नो डायस्पोरालाई एल साल्भाडोरमा ल्याउनु भएको। डायस्पोरा मात्र होइन, विश्वको विभिन्न क्षेत्रमा भएको दिमाग भएको अथवा पैसा भएको बिजनेसम्यानहरू, अन्टरप्रिनर्सहरू, कर्पोरेट्सहरू अथवा दिमाग भएको मान्छेहरूलाई उहाँले चाहिँ सिटिजनसिप लिएर बोलाइराख्नु भएको छ। डेभलप गर्ने त्यसरी हो नि।
यो के छ भने डाक्टर साहब, यो कस्तो हो भनेदेखि यो कुनै नौलो प्र्याक्टिस होइन, कुनै इनोभेसन पनि होइन।
हजुर।
के हो भनेदेखि ग्लोबल्ली हेर्दाखेरि के देखाएको छ भने मैले पनि दुईवटा पाटो, एउटा पाटो छ ह्युमन क्यापिटल, एउटा फाइनेन्सियल क्यापिटल, देश विकास हुन।
हजुर, हो,
र अहिले अमेरिकाले पनि त्यही गरिरहेको छ।
गरिरहेको छ।
किनभनेदेखि तपाईँको 50 लाख डलर ल्यायो भने उसलाई ग्रिन कार्ड दिने, सिटिजन दिने भनेर एउटा प्लान ल्यायो नि, त्यो त उसले फाइनेन्सियल क्यापिटल है।
हो।
र त्यसपछि दोस्रो कुरो ह्युमन क्यापिटल, त्यसले के गरिरहेको छ, जसले मास्टर्स गरेको छ, पिएचडी गरेको छ, लिगल बस्न चाहने हो भने उसले रातो कार्पेट बिछाएको छ।
विश्वास
र देश विकास हुन्छ त्यही नै दुईवटा चिज हो, ह्युमन र यो नलेज र फाइनेन्स भएपछि त देश त विकास भयो।
हो।
अब सुन्नुहोस् त, यो जति युएस बेसका मेडिकल डक्टरहरू नेपाल आउन खोज्नुका कारणहरू के हो? तपाईँले 1 2 3 गरेर गर्नुपर्ने के हो भन्नु?
कारणहरू अब हो, कारण चाहिँ मेरो आफ्नै व्यक्तिगत कारण र अरू साथीहरूसँग कुरा गर्दाखेरि कारण चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने हामी नेपाल हुँदाखेरि पनि नेपालको माया हुन्छ, तर नेपाल छोडेर जाँदाखेरि त्योभन्दा माया चाहिँ डबल ट्रिपल हुँदो रहेछ कि होइन।
ओके,
घरमा हुँदाखेरि बुवा आमासँग सँगै बसिन्छ, उहाँहरूको इम्पोर्टेन्स त्यति फिल नगरी होला, तर जब तपाईँ घर छोडेर जानुहुन्छ त्यसपछि आफ्नो घर मिस गर्नुहुन्छ, आफ्नो बुवा आमा मिस गर्नुहुन्छ होइन, त्यही नै हो। भनेपछि हामी नेपाल छोड्ने बित्तिकै दिनदिनै हामी चाहिँ बरु नेपालको न्युज बढी हेर्ने, नेपालकै कुरा मात्र बढी गर्ने, नेपालीहरू मात्र जमघट गर्ने, साथीहरू पनि नेपालकै खोज्दै हिँड्ने र नेपालसँग यति फोकस भयो भने चाहिँ नेपालसँग झन् त्यो माया डबल ट्रिपल भएर जान्छ। भनेपछि एउटा हाम्रो समाज आफ्नो देशप्रतिको माया जिम्मेवारी एउटा हो। र अर्को कुरा चाहिँ यदि तपाईँ चाहिँ केही नयाँ काम गर्नु चाहन्छ भने Nepal is a fertile land, virgin land. किन भन्दाखेरि जस्तो कि म इक्जाम्पल दिन्छु, जस्तो पठाओको इक्जाम्पल दिउँ होइन, पठाओ होइन। अब जस्तो कि नेपालमा पठाओ आउनुभन्दा अगाडि नै युएसमा अथवा अरू देशमा त उबर आइसकेको थियो होइन, अरू लिफ्ट अथवा अरू सिस्टमहरू आइसकेको थियो, इ कमर्स प्लेटफर्महरू अलरेडी आइसकेको थियो। भनेपछि त्यो त अलरेडी चल्छ भने त सबैलाई थाहा थियो, प्रुभन बिजनेस हो। तर नेपालमा पहिला टुटल आयो, त्यसपछि पठाओ आयो, त्यो प्रुभन बिजनेस चाहिँ नेपालमा लन्च गरेर त्यसलाई अपरेसनमा ल्याएपछि उनीहरू त होइन अगाडि एक स्टेप अगाडि गयो। हो त्यस्तै तपाईँले नयाँ आइडिया पनि ल्याउनु पर्दैन, संसारमा चलिरहेको आइडियाहरू प्रुभन बिजनेसलाई तपाईँले ल्याएर इम्प्लिमेन्ट गर्नु भने त्यो चल्छ। भनेपछि त्यो एउटा it's an opportunity. अनि अर्को कुरा चाहिँ इकोनोमिकली हेर्ने भने हजुरको नेपालको इकोनोमी त काइन्ड अफ ग्रोइङ इकोनोमी छ, स्ट्याग्नेन्ट त छैन नि त, अथवा ग्रोइङ तल त गइरहेको छैन नि त मेरो विचारमा। भनेपछि अलिकति ग्रोइङ इकोनोमी छ र तपाईँले त्यहाँ चाहिँ कुनै स्टार्टअप गर्न सक्नुभयो भने त्यो चाहिँ एक्सपोनेन्सियली बढ्ने चान्स हुन्छ। एक्जाम्पल म कहाँबाट दिन्छु भने नेपालमा हजुरको फ्युज मसिन भन्ने एउटा IT company छ, अहिले पपुलर पनि छ। सेक्युरिटी पाल भन्ने अर्को कम्पनी छ। फ्युज मसिन भन्ने कम्पनी नेपाल बेस्ड कम्पनी युएसको आइपिओ लिस्टेड छ होइन। त्यस्तै अरू कम्पनीहरू पनि छन् जुन चाहिँ नेपालकै इन्जिनियर्सहरू ट्यालेन्टहरू युज गरेर ग्लोबली उनीहरूले काम गरिरहेको छ होइन। भनेपछि नेपालमा ट्यालेन्ट त रहेछ नि त। भनेपछि नेपाल अब काठमाडौँको इक्जाम्पल दिने हो भने 20 लाख प्लस पपुलेसन छ, नेपालभरिको ट्यालेन्ट काठमाडौँमै हुन्छ। अनि एउटा कुनै काम गर्नुपर्ने हजुरलाई विभिन्न एक्सपर्टिजको एक्सपर्ट्सहरू चाहिन्छ होइन त। भनेपछि काठमाडौँकै वाकिङ डिस्टेन्समा विभिन्न एक्सपर्ट्सहरू त्यहीँ एकै ठाउँमा पाउनुहुन्छ, इन्टरनेट इलेक्ट्रिसिटीको प्रब्लम छैन, कनेक्टिभिटीको प्रब्लम छैन। भनेपछि त नेपाल त स्वर्ग जस्तो ठाउँ हो। यहाँ चाहिँ हजुरले भने जस्तो ह्युमन रिसोर्सेस र फाइनेन्सियल क्यापिटल यहाँ ल्यायो भने यहाँ हजुरले थाउजन्ड्स अफ कर्पोरेट्सहरू क्रिएट गर्न सक्नुहुन्छ, जब्स क्रिएट गर्न सक्नुहुन्छ।
हो,
नेचुरल we are gifted, हामीलाई मौसमले एकदम साथ दिएको छ। जस्तो युरोपमा हेर्नुहुन्छ भने त तपाईँको त महिनौसम्म 5-6 महिना त हिउँले ढाक्छ, चिसो हुन्छ, केही गर्न सकिन्न। कोही ठाउँमा एकदमै गर्मी हुन्छ, केही गर्न सकिन्न। कतै टाइफुन यो हरिकेन्सहरू आउँछ। नेपालमा त अर्थक्वेक अलिअलि आउँछ, त्यो बाहेक त अरू खासै नेचुरली we are gifted नि।
होइन? भनेपछि नेपाल चाहिँ प्रकृतिले अथवा हामीलाई दिएको सबभन्दा बेस्ट गिफ्ट हो। यसलाई हामीले जुन रूपमा युज गर्न सक्नुपर्ने त्यो गर्न नसकेको जस्तो मलाई लाग्छ। र नेपालीहरू सुप्रिमली ट्यालेन्टेड छ। किन भन्दाखेरि चाहिँ त्यही नेपाली नेपालमा बसिन्जेलसम्म चाहिँ जबलेस हुने, उसको भ्यालु नै नहुने, नेपालबाट फुत्त निस्किने बित्तिकै जुनसुकै ठाउँमा जुनसुकै देशमा गयोस् उसले त सबै गर्न सक्छ।
जे पनि गर्छ, सबै गर्छ।
नाम चलेको बिजनेसम्यान पनि नेपालीहरू नै छ, अस्ट्रेलियाको ठुल्ठुलो प्रोजेक्ट्सहरू गर्ने पनि नेपालीहरू नै छ, युएसको ठुल्ठुलो हस्पिटल्सहरू, युनिभर्सिटीमा रिसर्च पब्लिकेसन्सहरू गर्ने डक्टरहरू अथवा अरू पनि नेपालीहरू नै छ। भनेपछि नेपालमा ट्यालेन्ट छ त। भनेपछि त्यही नेपालीलाई नेपालमा ल्याएर हामीले नेपालको ग्रो गर्न किन सक्दैनौँ त?
एकदम ठिक। यो तपाईँले यी भनेका कुराहरू मैले धेरै प्रकाशहरूमा भन्दै आएँ, किनभने नेपाल जस्तो नेचर ब्युटी संसारमा कहीँ पनि छैन।
हजुर।
किनभने 32-33 देशहरू घुम्दाखेरि र अझै कस्तो डिफ्रेन्स दिएको छ भने हाम्रो जस्तो देशको सर्वोच्च शिखर हिमाल कहीँ संसारमै छैन।
हो।
संसारकै भनिहाली 8848 मिटर हाइटको होइन, र त्यो बाहेक 8वटा पिक्सहरू, सबैभन्दा अग्लो ठाउँ, सबैभन्दा होचो ठाउँ हाम्रो देशमा छ।
हजुर। हो।
भनेपछि त त्योभन्दा सुन्दर केही भएन।
हो।
लगभग 7000 भन्दा बेसी खोला नाला र माइल्ड वेदर, न चिसो न जाडो।
हो। हो।
हेर्नुहोस् न, अब हिमाल पहाड तराई तिनवटा भूगोल र अब यो संसारमा कहीँ पनि छैन भनेदेखि अब म अलिकति तपाईँकै उसमा फोकस गर्नुपर्दा तपाईँलाई 12-13 जना मेडिकल डक्टरहरू, तपाईँ त स्वस्फूर्त आउनुभयो होइन, र म पनि स्वस्फूर्त आएको छु है।
हो। हो। छैन, छैन। हजुर।
र म त ग्रेजुएसन दिए पनि नसिद्धिकन म यहाँ आएको आजभन्दा 16 वर्ष पहिला।
हजुर। नाइस। हजुर, धेरै राम्रो।
र अनि आजसम्मको सबभन्दा खुसीको दिन मेरो यहाँ ल्यान्डिङ गर्दाखेरि थियो कि जब म ल्यान्डेड भएँ नि, अब म आफ्नो देशमा आएँ भनेर त्यो खुसी थियो है।
हो, हजुर, हो। हो। हो, राइट। हो, हो।
तर अब मैले तपाईँसँग सेयरिङ गर्न खोजेँ, हामी 13जना अहिले तपाईँसँग लगभग 12-13 जना मेडिकल डक्टरहरू आउनुभयो, एकदम गुड न्युज हो।
हजुर।
फेरि तपाईँले लगभग 4 देखि 5 हजारको डेटा चाहिँ मेडिकल डक्टरहरू युएस बेसमा छ भन्नुभयो नि,
हजुर।
उहाँहरूलाई नेपाल ल्याउन फेरि सकिन्छ पनि धेरै, अब अलिकति आफूले एक्सर्साइज गरे सकिन्छ पनि भन्नुभयो है। फेरि तपाईँ 13 जना ल्याउने, तपाईँ शुद्ध 13 जना ल्याउने 2 वर्ष लाग्यो भने अनि यति धेरै मासलाई ल्याउनु त कति वर्ष त लाग्ला नि त।
लाग्छ। जस्तो कि गाह्रो छ तर नथिङ is impossible भन्छु म, होइन? जस्तो कि इम्पोसिबल भइदिए 13जना ल्याउनै सकिन्थेन, तर त्यो 13जना ल्याउनलाई टाइम।
होइन, मैले भने टाइम पिरियड छ नि 2 इयर्स। अब के छ भने अहिले हामीलाई म टाइम भ्यालु अफ मनी भन्छु, हेर्नुहोस् है, कुनै पनि कुरो अब संसारमा त बिहानको कुरो बेलुका चेन्ज भइसक्यो। अब अहिले यो अवस्था छैन कि हामी वेट एन्ड सी गर्ने बेलै छैन, हामीले टाइमलाई यस्तो म्यानेज गर्नुपर्ने हुन्छ।
छैन।
टाइम चाहिँ कस्तो भने लगभग 4000 5000 मेडिकल डक्टरहरूमा लगभग एराउन्ड 2000 50% अथवा 15,000 आउने हो भने त 1500 आउने हो भने त यो देशमा त धेरै राम्रो हुन्थ्यो।
हो। हो।
फेरि आजको रेकर्डले के भन्छ भने हाम्रो देशमा शिक्षा र स्वास्थ्यमा राम्रो सरकारले इन्भेस्ट गरेको छैन है। अब यसको कुरो के हो भने हाम्रो देशबाट धेरै मान्छे इन्डिया र थाइल्यान्ड उपचारकै लागि भनेर एक थरीका मान्छे गइरहेछ।
हो।
अहिले तपाईँ आजको डेटमा उसमा चाहिँ इन्डियाको हस्पिटलहरूमा, त्यो पनि राम्रा हस्पिटलहरूमा हेर्नुभयो भने नेपाली पेसेन्टहरू टन्नै भेटिन्छ, टन्नै भेटिन्छ।
हो।
किनभने हाम्रो हेल्थ केयर राम्रो छैन भनेर उहाँहरू त्यहाँ जानुहुन्छ भने हामीसँग अहिले यति ठुलो अपर्च्युनिटी कि 4000 डक्टर मध्येमा 50% डक्टरलाई यहाँ ल्याउन सक्यो भने
15%, 15%, हजुर।
what ever ल 600 डक्टर ल्याउन सक्यो भने त यो देशमा त हामी त्यहाँका यो नेपालीहरू त इन्डिया थाइल्यान्ड जानु परेन नि।
हो।
एउटा कुरो त्यो भयो। दोस्रो कुरो तपाईँको अहिले गाउँ गाउँमा डक्टरै पुगेको छैन। पिपुल त एउटै हो, गाउँको जनता मर्नु नि एउटै हो, यहाँको सिटीको जनता मर्नु नि एउटै हो, धनी मान्छे र गरिब मान्छेको त खाडल त ऊ होइन।
हो, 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 हो।
भनेदेखि तपाईँले छ नि यो 2 वर्षसम्म के खालको प्र्याक्टिस गर्नुभयो? जस्तो कस्तो मैले भन्न खोजेँ, ती डक्टर ल्याउने प्र्याक्टिस एउटा, र अर्को दोस्रो कुरो के छ नि, तपाईँले उपचार गर्दा यो के हो भन्दा यहाँ हाम्रो सकिन्छ, एकदम सक्ने मान्छेले त फर्स्ट प्रायोरिटी नेपालीहरूले त अमेरिका जाने हो नि, तर उसले के सक्दैन, किन सक्दैन भने भिसा मिलाउन सक्दैन, पैसाको फाइनेन्स गर्न सक्दैन, उसँग इन्सुरेन्स हुँदैन, ऊ अमेरिका जानै गाह्रो छ।
हजुर।
त्यो फ्यु पिपुल एकदम ठुल्ठुला पोलिटिसियनहरू, ठुल्ठुला बिजनेसम्यानहरू, ठुल्ठुला कलाकारहरू जसको धेरै पैसा छ ती मान्छे मात्रै अमेरिका जान्छ भने जो नेपालीहरू त्यहाँ अमेरिकन डक्टर भयो नि भनेपछि त हाम्रा डक्टरहरू, इन्डियन डक्टरहरू अमेरिकामा बस्दा त मैले के देख्छु भनेदेखि त्यहाँकै भन्दा पनि अझ बेटर डक्टर छन् नि भनेपछि त तपाईँ जो नेपाली डक्टरहरू फेसको नेपाली भयो त बुद्धि त ग्लोबल्ली छ भनेदेखि तपाईँ यो 2 वर्षको अनुभवले के बताउँछ?
नो छन्। छ। हो।
जस्तो के छ भन्दा ती कतिको के, अब तपाईँसँग आउने मान्छेले अमेरिका जानु परेन मैले बुझ्छु, इन्डिया जानु परेन, यहीँ नै केहरू हुन्छ भन्ने कुरो म बुझ्छु हो।
हो, राइट। हो हो हो।
त्यो कस्तो अनुभव गर्नुभएको छ
अब हजुरलाई सिम्पल सहिलो बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ जस्तो कि हाम्रो किताबमा त सबै कुराहरू पढेको हुन्छ, तर त्यो एक्चुअल चाहिँ हाम्रो नेपाल इन्डियामा त्यही ठ्याक्कै प्र्याक्टिस नहुन सक्छ, किनभने यो किताबको जुन टेक्स्ट बुक्सहरू जुन रिसर्च बेस्ड बनाउँछ त्यो बनाउनु त उतैबाट हो, युएस युरोपबाटै रिसर्च बनाएर रिसर्च बेस्ड उनीहरूले गाइडलाइन पब्लिकेसन गर्छ, त्यही गाइडलाइन अनुसार हामीले यहाँ पनि प्र्याक्टिस गर्ने हो।
नेपालको पनि?
तर उतै भएको डक्टरको फाइदा चाहिँ के हुन्छ भने एउटा त्यो रिसर्चमा पार्टिसिपेट गर्न सक्छन्, अर्को कुरा चाहिँ त्यो गाइडलाइनमा जे लेखेको छ ठ्याक्कै त्यो प्र्याक्टिस गर्न सक्छन्, नयाँ टेक्नोलोजीहरूमा अभ्यस्त भएको हुन्छ होइन। अब जस्तो कि इक्जाम्पल म के दिन चाहन्छु भने जस्तो कि नेपालमा हजुरको होल बडी चेकअप भनिन्छ, होल बडी चेकअप त नेपालकै टर्म हो खास त होइन, बाहिरतिर त प्रिभेन्टिभ मेडिसिन भनिन्छ होइन। त्यो भनेको हजुरको क्यान्सर अथवा विभिन्न रोगहरूबाट तपाईँलाई पहिले स्क्रिनिङ गर्ने, प्रिभेन्सन गर्ने, त्यसलाई प्रिभेन्टिभ मेडिसिन भन्छ। यहाँ चाहिँ होल बडी चेकअप भन्छ। होल बडी चेकअप चाहिँ हजुरको क्लिनिक पछि अथवा हस्पिटल पछि हजुरको फरक फरक प्राइसिङको फरक फरक प्याकेज हुन्छ। अब गोल्ड, सिल्भर, प्लेटिनम भन्ने विभिन्न क्याटेगोरी हुन्छ, त्यो अनुसार हजुरको पैसा पनि फरक फरक लाग्छ। अनि एकदम महँगो खालकोमा गर्नुभन्दा हजुरको इभन सिटी स्क्यान पनि गरिदिनु रहेछ होइन, सिटी स्क्यान, अल्ट्रासाउन्ड सबै गरिदिने। अनि त्यो एक्स्ट्रा तिर्यो भने गर्नुपर्ने अथवा गर्नु नपर्ने।
त्यो प्याकेजमा होइन नि, गर्नु नपर्ने, गर्नु नपर्ने।
अब मैले भन्नु खोजेको चाहिँ हजुरको पैसा अनुसारको सर्भिस होल बडी प्याकेज पाउने हो, तर त्यो होइन नि त। मैले भनेको हजुरलाई चाहिने होल बडी अथवा प्रिभेन्टिभ मेडिसिन जे जे चाहिन्छ मलाई त फरक हुन्छ, किनभने हाम्रो एज अनुसार, हाम्रो जेन्डर अनुसार, हाम्रो चाहिँ रिस्क फ्याक्टर्सहरू अनुसार, हाम्रो फ्यामिली हिस्ट्री अनुसार, यो विभिन्न कुराहरू अनुसार हरेक मान्छेलाई चाहिने टेस्टहरू फरक फरक हुन्छ होइन। हो, त्यसलाई प्रिभेन्टिभ मेडिसिन भन्छ। अब जस्तो कि गाइडलाइन अनुसार चाहिँ 45-50 क्रस गरेपछि हरेक मेल अथवा फिमेल जोसुकै होस् 45-50 क्रस गरेपछि कोलोन क्यान्सर हुनसक्छ भन्ने रिस्क भएको कारणले उहाँहरूले कि चाहिँ कोलोनोस्कोपी एभ्री 10 इयर्स गर्नु पऱ्यो, कोलोनोस्कोपी नगर्ने भने फिट टेस्ट, स्टुल टेस्ट भन्ने हुन्छ, त्यो एभ्री इयर गर्नु पऱ्यो। तर मलाई हाम्रो थाहा भएअनुसार नेपालको कुनै पनि होल बडी चेकअपमा कोलोनोस्कोपी गर्नुपर्ने अथवा फिट टेस्ट गर्नुपर्ने त लेखेकै छैन। फिट टेस्ट कति पर्छ? जम्मा हजुरको 2000 पर्छ, 1500 2000 कति पर्छ, स्टुल टेस्ट हो। त्यो गरेपछि तपाईँकोमा केही क्यान्सरको केही कुराहरू, कोलोन क्यान्सरको केही रिस्क छ भने त्यहाँ देखिन्छ, देखिएन भने तपाईँले एभ्री इयर गरे भइहाल्यो, देखियो भने त्यो अनुसार चाहिँ प्लानिङ गर्नु पऱ्यो, कोलोनोस्कोपीहरूतिर गर्नु पऱ्यो। त्यो त सिम्पल टेस्ट हो नि त होइन। तर नेपालमा भएको होल बडी चेकअपमा कहिले पनि फिट टेस्टहरू लेखेकै हुँदैन होइन। ट्रेडमिल स्ट्रेस टेस्टहरूको कुरा खासै गर्दैन, सिधै हजुरको एको अथवा अरू कुराहरू गर्छ। मैले भन्नुको अर्थ यो हामीले होल बडी चेकअप भन्ने फन्डा होल बडी चेकअप पनि लेख्ने होइन, त्यसलाई प्रिभेन्टिभ मेडिसिन लेख्ने हो। र त्यसमा चाहिँ हजुरको पेसेन्टसँग बसेर उसको रिस्क फ्याक्टर ग्लोबली छ होइन।
यो ग्लोबल्ली छ,
अनि हाम्रोमा के भइरहेछ भने इन्डियामा छैन, त्यही त होल बडी चेकअप भनेर इन्डियामा पनि यही नै गरेर होला, किन नेपालीले कहीँ कहीँबाट सिक्नै पऱ्यो होइन।
इन्डियामा के छ? होल बडी छ।
सायद इन्डियाको हस्पिटल्सहरूमा यही प्याकेज सिस्टम होला, नेपालीहरू गएपछि पैसा तिरेपछि त्यही अनुसारको गरिदिने, नेपालले पनि त्यही फलो गर्यो, आफ्नो दिमाग त लाउनु पऱ्यो नि त। तर यो किन कसरी गर्नु पऱ्यो भन्दाखेरि यसको प्रपर गाइडलाइन हुन्छ र गाइडलाइन अनुसार प्र्याक्टिस गर्नु पऱ्यो। यो गाइडलाइन पनि हामीले नेपालमा पहिलोचोटि इन्ट्रोड्युस गर्दैछौँ, हामीले आफूले प्र्याक्टिस गरेर देखाइरहेको छौँ। र त्यो गाइडलाइन अनुसार के के टेस्टहरू चाहिन्छ नेपालमा छैन भने नेपालमा पनि हामीले ल्याइरहेको छौँ। एउटा इक्जाम्पल त्यहीँ पनि भयो होइन। अनि अर्को इक्जाम्पल म के दिन्छु भने चाहिँ हाम्रो आइसियुमा चाहिँ धेरै जसो पेसेन्ट्सहरू मर्ने चाहिँ इन्फेक्सनले कारणले हो। इन्फेक्सन भएपछि हजुरको कडा कडा खालको एन्टिबायोटिकले पनि काम गर्दैन अनि पेसेन्टलाई बचाउन गाह्रो हुन्छ। भनेपछि त्यो कडा खालको एन्टिबायोटिकले काम नगर्ने इन्फेक्सनमा चाहिँ एउटा सर्टेन टेस्ट गर्नुपर्छ, जुन टेस्टको आधारमा चाहिँ हामीले चाहिँ कुन चाहिँ एन्टिबायोटिक चलाउने हामीलाई थाहा हुन्छ। अनि थिएन नेपालमा थिएन।
यहाँ गर्दैन थियो। तपाईँले के गर्नुहुन्छ?
हामीले चाहिँ नयाँ टेक्नोलोजी लिएर आएका छौँ। त्यो टेक्नोलोजी अनुसार चाहिँ हाम्रो तपाईँको बिरामी आइसियुमा हुनुहुन्छ र कडा खालको इन्फेक्सन भएको छ, युजुअल एन्टिबायोटिक्स नछुने खालको छ भने त्यो स्याम्पल हामीलाई पठाउनु भयो भने त्यो स्याम्पललाई चाहिँ हामी कुन किसिमको रेजिस्टेन्स हामी पत्ता लगाएर कुन किसिमको एन्टिबायोटिक चलाउनुपर्छ त्यो पनि भनिदिन्छौँ र त्यो सर्भिस चाहिँ अहिले काठमाडौँको आइसियुहरूमा हामीले दिइरहेको छौँ।
अनि तपाईँले छ नि अहिलेको मोडल तपाईँले नेपालको मोडल अनुसारले गर्नुभएको छ कि युएस मोडलले गर्नुभएको छ तपाईँको क्लिनिकमा?
हजुर, अब हामीले चाहिँ युएसको मोडलमै हो, युएसको मोडलमा अनि नेपालमा जे सुविधा छ त्यही नै युज गर्नु पऱ्यो, नभएको सुविधा चाहिँ बाहिरबाट ल्याएर भए पनि गर्नु पऱ्यो, बाहिर भनेको युएसबाटै इम्पोर्ट गर्नु पऱ्यो अथवा अरू देशहरूबाट।
बाहिर भने कहाँ?
जस्तो कि हामीले फिट टेस्ट चाहिँ हामीले नेपालमै बनाएको हो, त्यो हाम्रो एउटा बायोटेक कम्पनी छ, बायोटेक कम्पनीबाटै हामीले त्यो बनाइरहेको हो। अनि अर्को हाम्रो जुन इन्फेक्सनको लागि चाहिने जुन इक्विपमेन्ट छ त्यो हाम्रो फ्रान्सबाट ल्याएको हो, फ्रान्सको ऊ हो। अनि कुनै कुनै औषधि अथवा भ्याक्सिन्सहरू नेपालमा छैन, त्यो हामी इम्पोर्ट गर्दैछौँ। त्यो चाहिँ युजली कि युएसबाट कि चाहिँ जापानबाट गर्नुपर्छ। जस्तो कि डेङ्गुको भ्याक्सिन चाहिन्छ नेपाललाई होइन, नेपालमा छैन। एउटा त हामीले गभर्मेन्टलाई एडभोकेसी गरेर त्यो डेङ्गुको भ्याक्सिन ओपनमा गर्नु पऱ्यो भनेर त्यतातिर लबी गरिरहेको छौँ र भविष्यमा चाहियो भने हामी जापानबाट त्यो भ्याक्सिन नेपालमा ल्याउँछौँ। हो, यस्तो यस्तो नयाँ नयाँ कामहरू हामीले गर्न सकिन्छ।
हो, तपाईँ चाहिँ एउटा अर्को सोधौँ न, म एकचोटि इन्डियामा जाँदाखेरि मेडिकल डक्टरले, अब म मेडिकेसनकै लागि गएको होइन, अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि यस्तै सेयरिङ गर्दाखेरि, मेरो आफ्नै रोगको बारेमा सेयरिङ गर्दाखेरि के हो भने दुखाइ कम गर्न, पेन रिलिभ गर्नको लागि भनेर यो पेन किलर पनि डिफ्रेन्ट टाइप्स अफ हुँदो रहेछ नि।
हजुर हजुर, हो हो,
जस्तो के छ नि, हामीलाई टाउ यहाँनिर पेन भएको छ भनेदेखि यो बडी किन यहाँ त पेन भएको छैन, र अथवा खुट्टामा पेन भएको छ भने टाउकोलाई त भएको छैन, अथवा यो बडीलाई पेन भएको छ भने यो खुट्टालाई भएको छैन नि। यो पेन किलर पनि जुन पार्टलाई पेन भएको छ त्यो पेन किलर मात्रै दिने र होल बडीलाई चाहिँ पेन किलरको औषधि चाहिँ नेपालमा दिन्छ भन्ने डक्टरहरूको भनाइ है। जस्तो फर इक्जाम्पल फ्लेक्जन, निम्स यस्ता यस्ता चाहिँ यो पेन किलरलाई दिन्छ। यो पेन किलरलाई दिने कुरो चाहिँ छ नि, खास कुरो चाहिँ के हो तपाईँको के छ नि, त्यो पार्ट पार्टलाई दिने कि अथवा फुललाई दिने हो कि, र तपाईँले के गर्नुहुन्छ?
अब होइन त्यो होइन यस्तो हुन्छ।
नेपालमा चाहिँ फुल बडीलाई दिँदो रहेछ है,
अब नेपालमा बाहिर पनि हजुरको के हुन्छ भने पेन किलर विभिन्न क्याटेगोरीको हुन्छ, जस्तो कि हजुरको मुखबाट खाने अथवा इन्जेक्सन लगाउने पेन किलरहरू हुन्छ। युजली चाहिँ हजुरको सिटामोल सबभन्दा सजिलो, रिस्क धेरै कम हुन्छ, सिटामोल भइहाल्यो होइन, प्यारासिटामोल। त्यसपछि अर्को चाहिँ एनएसएच भन्छ। एनएसएच भनेको अब फ्लेक्जन पनि एनएसएच हो, सिटामोल र एनएसएचको कम्बिनेसन, मोट्रिनहरू, आइबुप्रोफिनहरू, यिनीहरू चाहिँ एनएसएच भयो। त्यसपछि सबभन्दा कडा खालको चाहिँ ओपिएच हुन्छ, त्यो भनेको मर्फिन, फेन्टेनिल, हाइड्रोमर्फिनहरू हुन्छ। यिनीहरू चाहिँ हजुरको चाहिँ युजली कि ओरल कि चाहिँ इन्जेक्सनबाट दिनु पऱ्यो अथवा इन्ट्रामस्कुलर पनि गर्न सकिन्छ। त्यो एउटा क्याटेगोरी भयो। तिनीहरू चाहिँ हजुरको खाएपछि अथवा इन्जेक्सन लगाएपछि ब्लडबाट जान्छ, होल बडीलाई जान्छ होइन, एउटा त्यो भयो।
होल बडीलाई। ओके,
अर्को चाहिँ कहिले कहिले के हुन्छ भने अब कुनै कुनै चाहिँ नर्भ सम्बन्धी, साइकोलोजिकल टाइपको नर्भ सम्बन्धी हुन्छ, त्यसमा गाबापेन्टिनहरू चलाउन सक्छ, कहिले कहिले चाहिँ यहाँ स्ट्रेस भएर केही स्ट्रेस भएको छ भने त्यहाँ चाहिँ त्यो स्ट्रेचिङ कम गर्न बोटक्स इन्जेक्सनहरू गर्न सक्छ, एउटा त्यो भयो। अर्को चाहिँ हजुरको नसा च्यापिएर हजुरको त्यो एउटा नसामा मात्र प्रब्लम छ भने होलबाट यहाँ मुखबाट खाएर त्यो सबैतिर त डाउन गर्नु पर्ने नि त, भनेपछि त्यो नसा जहाँ च्यापिएको छ त्यहीँ मात्र पनि लोकल इन्जेक्सन्सहरू दिएर गर्न सकिन्छ, त्यो औषधि अथवा अरू विभिन्न कुराहरू गर्न सकिन्छ। त्यो त लोकल भयो फेरि होइन, सायद उहाँले बुझाउनु खोज्नुभएको चाहिँ त्यो होला। नेपालमा पनि त्यो छ,
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँको जुन जुन पार्टलाई चाहिँ पेन भएको छ त्यही त्यही पार्टलाई मात्रै पेन किलर दिने मोरालिटी छै छैन?
त्यो छैन। म चाहिँ इन्डियासँग एउटा सिकायत पनि छ मेरो इन्डियाको डक्टरहरूसँग। हाम्रो कतिपय साथीहरू बिरामीहरू चाहिँ इन्डिया गएर अनि त्यहाँबाट पनि ठिक नभएर अनि फेरि नेपाल आएर हामीसँग चेकअप पनि गर्नुभएको हुन्छ होइन। हामीलाई के चाहिँ थाहा छ भने इन्डियामा चाहिँ कतिपय इन्डियाको डक्टरहरूले के गर्नु रहेछ भने उहाँको आफ्नो इम्प्रेसन बढाउनलाई, त्यो हामीसँग उनै छ, नेपालबाट जेसुकै आयो नि उहाँले त्यो फाइलै नपढिकन ए नेपालबाट आएको यो डक्टरले जे पायो त्यो लेख्छ भने त्यो क्रस गरिदिन्छ, नेपालको डक्टरले होच्याउने पनि गर्नु हुँदो रहेछ। तर त्यस्तो चाहिँ होइन, किनभने हामीलाई थाहा छ कि गाइडलाइन त एउटै हो, कहाँबाट बन्छ हामीलाई थाहा छैन, त्यही अनुसार प्र्याक्टिस गर्ने हो। तर एउटा बिजनेस मोडालिटी चाहिँ इन्डियाको हस्पिटल्सहरूको एउटा बिजनेस मोडालिटी के रहेछ भने त्यो बिरामीलाई चाहिँ ए नेपालको डक्टरलाई के पनि थाहा छ, नेपालमा जे पायो त्यही गरिदिन्छ भनेपछि त त्यो बिरामी त पटक पटक इन्डिया आउने भयो नि त होइन। तर हामीसँग यस्तो केसेसहरू छ जहाँ इन्डियाको डक्टरहरूले राम्रोसँग ट्रिटमेन्ट नगरेर अथवा औषधिहरू चाहिनेभन्दा बढी डोजमा अथवा गलत प्रयोग गरेर किडनी फेलर भएर हामीसँग आउनुभएको बिरामीहरू छ। दुई तिनवटा केस हामीले हेरिरहेको छौँ त्यस्तो केसहरू होइन, अथवा त्यहाँ डायग्नोसिस नभएको केसहरू हामीले डायग्नोसिस पनि गरिरहेको छौँ। भन्नुको अर्थ नेपालको मेडिकल सेक्टर इन्डियाले भने जस्तो त्यस्तो नराम्रो चाहिँ होइन, त्यस्तो नराम्रो चाहिँ होइन।
प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ क्रस रिफरल अथवा सेन्ट्रलाइज सिस्टमहरू छैन। र अर्को कुरा चाहिँ हाम्रो क्वालिटी स्ट्यान्डर्ड, डक्टरको स्ट्यान्डर्ड भन्दा पनि जस्तो कि औषधि त उयो हो, पढेको त त्यही हो, तर हाम्रो ल्याबको रिएजेन्ट्सहरू, ल्याब कसरी रन गर्छ त्यसमा प्रब्लम भयो भने त डायग्नोसिस गर्नु प्रब्लम भयो नि त, होइन? औषधि युज गर्यो तर रजिस्टर्ड औषधि छैन, अनरजिस्टर्ड औषधि युज गर्यो भने त्यसले इफेक्टिभली काम नगर्ने भयो। अब त्यो डक्टरको प्रब्लम त होइन, त्यो त औषधिको प्रब्लम हो नि त। हो भनेपछि यो होल सिस्टमको प्रब्लम चाहिँ हो नेपालमा, होइन? हो त्यो आधारमा चाहिँ इन्डियाको हस्पिटलले अथवा इन्डियाको डक्टरले चाहिँ नेपालको होल सिस्टम अथवा होल डक्टरहरू खतम छ भन्नु चाहिँ उनीहरूको मेरो बिचमा एउटा बिजनेस प्लानिङ हो, होइन? त्यो चाहिँ हामी सजग हुनुपर्छ।
उसो यस्तो छ, यो यहाँ चाहिँ एउटा सिस्टम कुरो, गभर्मेन्टको सिस्टम कुरो होइन, हेल्थ सेक्टरमा इन्सुरेन्स को व्यवस्था राम्रोसँग नगरिदिनु होइन, र त्यसपछि गभर्मेन्ट चाहिँ हामी चाहिँ रेस्पोन्सिबिलिटी हुनुपर्छ यो राज्यको हेल्थ सिस्टममा भनेर, र यो इन्फ्रास्ट्रक्चरको कुरो भयो होइन यो। अनि अर्को चाहिँ ल्याक अफ हाम्रो मेन पावर पनि यस्तो देखिन्छ, ह्युमन रिसोर्सेसहरू, र किनभनेदेखि हाम्रो पेइङ क्यापेसिटी कम है, मान्छेले दिने पनि गाह्रो, अनि त्यसपछि गएर अनि इन्भेस्टमेन्ट चाहिँ हेल्थमा एमबिएस पढ्नु पऱ्यो, एमडी पढ्नु पर्ने 60-70 लाख रुपियाँ लाग्ने हिसाबले त्यस्तो उ छ होइन। र यो क्वालिटी अफ सर्भिस दिनको लागि चाहिँ नि, क्वालिटी अफ सर्भिस दिनको लागि अब जस्तो नेपालको आफ्नै इन्स्टिट्युसनहरू, गभर्मेन्ट इन्स्टिट्युसन छ, प्राइभेट इन्स्टिट्युसन छ, यो चाहिँ राम्रोसँग छ नि रन नहुनु, रन भएको छैन, मान्छे चाहिँ फ्लो एकदम टन्नै छ, तर के छ नि हेल्थप्रति मान्छेलाई छ नि चनाको हुनु, चासो राख्नु आफ्नै बडीको लागि, आफ्नै लागि कि त्यो त जसले पनि गर्छ भनेदेखि त्यस्तो चिजलाई राज्यले किन चाहिँ बढी फोकस नगरे जस्तो तपाईँलाई लाग्छ?
छैन। हो।
किनभने युएसमा त राज्यले त धेरै फोकस गर्छ, ग्लोबली फोकस गर्छ, भनेदेखि त्यसको ल्याकिङ के होला?
अब सबभन्दा अगाडि चाहिँ नेपालमा पहिलेसम्म जे काम गर्न पनि हजुरको पोलिटिकल कमिटमेन्ट चाहिन्छ। जस्तो कि हजुरको नेपालमा हजुरले पोलिसी बनाउने ल मेकर्सहरू होला, माथि लेभलको पोलिसी, तर पोलिसीको इम्प्लिमेन्टेसन गर्नु त मन्त्रालय हो नि त। अनि मन्त्रालय अन्तर्गतको ब्युरोक्रेसीले चाहिँ पोलिसीमा इम्प्लिमेन्टेसन गर्ने हो। भनेपछि त्यो ब्युरोक्रेसी जहाँ पोलिसी इम्प्लिमेन्टेसन गर्नुपर्छ त्यसको मेन हाकिम सिइओ भनेर त मन्त्री हो, त्योभन्दा पोलिटिकल अपोइन्टमेन्ट हो, पोलिटिकल मान्छे हो, होइन? भनेपछि हजुरको पोलिटिकल पार्टीको पोलिटिकल कमिटमेन्ट चाहिँ पेपरमा होइन, एक्सनमा चाहिँ हेल्थ चाहिँ युनिभर्सल कभरेज गराउँछु, सबै मान्छेलाई चाहिँ हेल्थको एक्सेस दिन्छु भनेर कमिटमेन्ट एजुकेसन लेभलमा हुनु पऱ्यो, स्टार्टिङ पोइन्ट त्यो हुन्छ। र त्यो चाहिँ हरेक पोलिटिकल पार्टीको कमिटमेन्ट हुनुपर्छ विथ एक्सन, होइन? सेकेन्ड त्यही अनुसारको चाहिँ पोलिसी एक्जिक्युसन हुनु पऱ्यो र पोलिसी मेकिङ हुनु पऱ्यो। र थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने चाहिँ नेपालको अहिलेको एक्जिस्टिङ हेल्थ केयर स्ट्रक्चरमा चाहिँ सर्भिस प्रोभाइडिङको हिसाबले हेर्नु भने 80% पहुँच चाहिँ प्राइभेट सेक्टरबाट छ। दूरदराजदेखि अर्बन एरियाहरूमा धेरै जसो मान्छेहरूमा चाहिँ हेल्थ केयर सेक्टरमा कन्ट्रिब्युसन 80% चाहिँ प्राइभेट, 20% चाहिँ गभर्मेन्ट हो। त्यो चाहिँ गभर्मेन्टकै डेटाले भन्छ। भनेपछि गभर्मेन्ट एक्लैले सक्दैन, प्राइभेट सेक्टरसँग मिलेरै गर्नुपर्छ कि। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरसँग नमिली एकतर्फी नियमहरू बनाउने, कोलाबोरेसन नहुने, त्यो एउटा हुन्छ। र फोर्थ इम्पोर्टेन्ट भनेको चाहिँ जे काम गर्नु पनि हजुरको त्यो फाइनेन्सियल मोडलिङ त चाहिन्छ, होइन? हेल्थ सम्बन्धीको फाइनेन्सियल मोडलिङ गर्ने भनेको चाहिँ universal health coverage insurance system लागू गर्नुपर्ने हो। इन्सुरेन्स सिस्टम पनि कसरी हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा गभर्मेन्टले जति पनि सब्सिडिजहरू दिन्छ, हेल्थ सम्बन्धी सब्सिडिजहरू दिन्छ, त्यो एउटा पोर्टलबाट दिनु पऱ्यो र त्यो चाहिँ हेल्थ इन्सुरेन्सको पोर्टलबाट दिनु पऱ्यो एउटा। र सेकेन्ड कुरा चाहिँ गभर्मेन्टको हेल्थ इन्सुरेन्सले जे जे कभर गर्छ गर्छ, नगरेको कुराहरू चाहिँ प्राइभेट हेल्थ इन्सुरेन्सबाट गर्नुपर्छ र दुइटा सँगै एउटै प्लेटफर्मबाट गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र गभर्मेन्टको हेल्थ इन्सुरेन्स गर्नमा चाहिँ नीतिगत समस्या मेरो विचारमा के छ भने हेल्थ इन्सुरेन्स मोडल डिजाइन गर्दाखेरि health is a part of service, तर त्यसको मेन बिजनेस मोडल त इन्सुरेन्स सिस्टम हो। इन्सुरेन्स सिस्टम चाहिँ हजुरले कसरी त्यसलाई सेल्फ सस्टेनेबल बनाउनुपर्छ थाहा हुनु पऱ्यो नि त, होइन? जस्तै हजुरले पेमेन्ट प्रिमियम कसरी ल्याउनुहुन्छ, होइन? त्यसको चाहिँ जुन एक्सपेन्सेसहरू हुन्छ त्यसको फाइनेन्सियल मोनिटरिङ अडिटिङहरू कसरी गर्नुहुन्छ, अनि कोपीहरू राख्नु चाहिँ राख्नु, टियर सिस्टमहरू राख्नु चाहिँ राख्नु, त्यो इम्पोर्टेन्ट हो नि त। त्यसपछि बल्ल हजुरले चाहिँ गाइडलाइन बेस्ड प्र्याक्टिस लगायत अरू कुराहरू त्यसपछि आउने कुरा हो भने चाहिँ हाम्रो सुरुको त्यो अन्डरस्ट्यान्डिङ नै छैन कि हाम्रो जुन हेल्थ इन्सुरेन्स मोडल बनेको छ त्यसलाई सेल्फ सस्टेनेबल कसरी बनाउँछ भन्ने त्यो मोडल नै बनेको छैन। त्यसले गर्दाखेरि हाम्रो हेल्थ इन्सुरेन्स त फ्लप खाइरहेछ, होइन? अब कि चाहिँ हजुरले प्रिमियमबाट चाहिँ त्यो पैसा चाहिँ इनपुट गर्नु पऱ्यो, कि चाहिँ हजुरको अस्ट्रेलियाको मोडल चाहिँ के रहेछ भने हजुरको ट्याक्सबाटै लिन्छ उनीहरूले, हरेक मान्छेको सर्टेन ट्याक्स चाहिँ सिधै हेल्थ इन्सुरेन्समा जान्छ कि, होइन? भनेपछि कि त्यस्तो खालको कुनै मोडल हुनु पऱ्यो। हाम्रो बिजनेस मोडलै बनाएको छैन भने हेल्थ इन्सुरेन्स त फ्लप खान्छ नि त, होइन?
हो।
भनेपछि त्यो प्रब्लम छ। त्यही भएर मेरो विचारमा चाहिँ के गर्नुपर्छ भने फाइनेन्सियल एक्सपर्ट्सहरू, हेल्थ इकोनोमिस्टहरू, इन्सुरेन्स एक्सपर्ट्सहरू बसेर अनि कोही कोही पब्लिक हेल्थको कोही कोही डक्टरहरू, तर डक्टरहरूभन्दा पनि हामीलाई चाहिँ यो स्पेसलिस्टहरू राखेर एउटा प्रपर सेल्फ सस्टेनेबल मोडल बनाउनुपर्छ। र त्यो इम्प्लिमेन्टेसन चाहिँ मेरो विचारमा स्वास्थ्य मन्त्रालयबाट हुनु हुँदैन, त्यो बिमा समितिबाट हुनुपर्छ। किन बिमा समिति बनायो कि बिमाको लागि हो नि त। बिमा समितिले हजुरले गाडीको इन्सुरेन्सहरूको पनि हेर्दो रहेछ, उनीहरूले यो गाईबस्तुहरूको कृषिको पनि के के गाईबस्तुहरूको पनि के के हेर्दो रहेछ भनेपछि इन्फ्रास्ट्रक्चर पनि हेर्छ भनेपछि उनीहरू इन्सुरेन्सको एक्सपर्ट भएपछि त्यसैमा चाहिँ हेल्थको एउटा पार्ट जोडेर त्यहाँबाट गऱ्यो भने चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। स्वास्थ्य मन्त्रालयबाट राखेर हुँदैन।
एउटा ओके, यो तपाईँले चाहिँ के छ नि कोर मेडिकलको मेडिकेसनको सेक्टरभन्दा पनि पोलिसी लेभलमा नि बढी ऊ दिइराख्नु भएको छ होइन।
हजुर
र यसमा के लाग्छ भनेदेखि तपाईँ उता जानु पनि भयो, धेरै ठक्करको पनि खानुभयो जस्तो लाग्छ उता युएसमा, किनभने त्यति नगरिकन त हुन सक्दैन, फेरि नेपालमा नि खाइराख्नु भएको छ होला।
हजुर हो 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 अफकोर्स
र अब रहेछ नि यो मान्छेले छ नि अहिले गाडीकै इन्सुरेन्सको कुरो गर्नु पर्दाखेरि यो गजबको कुरो छ। हामी गाडी चाहिँ सर्भिसिङ गरिदिन्छौँ है, र यो 5 महिना 6 महिनामा यति किलोमिटर भएपछि यो सारा कुरो भनेर है, अनि घर पनि त्यसै गर्छौँ, अफिस पनि त्यसै गर्छौँ, सारा सबै कुराहरूले चाहिँ त्यो गर्छौँ है।
हो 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 हो
तर यो हेल्थ सम्बन्धी चाहिँ छ नि, म यति यति महिनामा मेरो हेल्थ चेकअप गर्ने, यो त्यो जस्तो भित्रको इन्जिनहरू सब क्लिनअप गर्ने, क्लिन्जिङ गर्नेदेखि लिएर हेर्ने सबै त होला नि है।
हो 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 राइट
भनेपछि अब यो मान्छेले गरिरहेको छैन।
छैन छैन
जब मान्छेले के गरिरहेको छ भने जब रोग लाग्यो, जब दुख्यो अथवा काहीँ केही समस्या भयो त्यसपछि डक्टर कहाँ जान्छ है।
हो
र खास गर्नु चाहिँ पर्ने के थियो, एकजना नन मेडिकल मान्छेले छ नि, नन मेडिकल मान्छेले गर्नुपर्ने चिज चाहिँ के थियो?
अब हो नन मेडिकल मान्छेलाई बुझ्दाखेरि चाहिँ हेल्थ केयर भनेको चारवटा विङ हुन्छ। हेर्नु, चारवटा हेल्थ केयरमा तपाईँको स्वास्थ्य सम्बन्धी चारवटा तरिका हुन्छ। चारवटा तरिका, एउटा तरिका भनेको हजुरको एउटा भर्टिकल भनेको हजुरको रोग लाग्नुभन्दा अगाडि रोगै लाग्नु नदिने पत्ता लगाउने कुराहरू, त्यसलाई चाहिँ हामीले अहिले प्रिभेन्टिभ मेडिसिन भन्यो। प्रिभेन्टिभ मेडिसिनमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब जस्तो कि मान्छेको रोग लाग्ने भनेको एउटा चाहिँ इन्फेक्सन हो, त्यसबाट प्रिभेन्ट गर्न हामी भ्याक्सिनेसन्सहरू गर्छौँ। अर्को चाहिँ अलिकति 25-30 कटेपछि बिस्तारै मान्छे मोटोपन हुँदै जान्छ, मोटोपन रिलेटेड डायबिटिस, कोलेस्ट्रोलको समस्याहरू, हाइपरटेन्सन हुन्छ। अनि त्यसपछि हजुरको स्ट्रोक अनि हार्ट एट्याक लगायतको अरू कम्प्लिकेटेड प्रब्लम्सहरू हुन्छ। तिनीहरू गर्नलाई चाहिँ मोटोपन हुन दिनु भएन, डायबिटिस सायबिटिस अर्ली स्टेजमा हामीले क्याच गर्नु पऱ्यो, त्यो अनुसार ट्रिट गर्नु पऱ्यो। त्यो चाहिँ नन कम्युनिकेबल डिजिज भन्छ त्यसलाई होइन, त्यो अनुसारको भयो। अनि थर्ड भनेको क्यान्सर। हजुरको युजल ओल्ड एजमा चाहिँ 40-50 कटेपछि उहाँ एज स्मोकर हुन्छ भने त अझ बढी रिस्क हुन्छ, फ्यामिली हिस्ट्री छ भने अझ बढी रिस्क हुन्छ क्यान्सर। भनेपछि प्रिभेन्टिभ मेडिसिनमा चाहिँ हामी चाहिँ एउटा चाहिँ
भनेपछि मान्छेले स्ट्रेसले पनि क्यान्सर ल्याउँछ।
स्ट्रेसले क्यान्सर त ल्याउँदैन, स्ट्रेसले चाहिँ नन कम्युनिकेबल डिजिज ल्याउँछ, नन कम्युनिकेबल डिजिज ल्याउँछ।
ओके,
क्यान्सर चाहिँ युजली हजुरको यो चुरोटले गर्छ, कहिले कहिले एयर पोल्युसनले गर्छ, पेस्टिसाइड्सहरूले गर्छ। तपाईँ खानेकुराहरूमा पेस्टिसाइड्सहरू युज भएको हुन्छ अथवा एक्सपोजर भएको हुन्छ, त्यसले गर्न सक्छ। अर्को चाहिँ जेनेटिक कुराहरू पनि हुन्छ होइन। अब मैले भनेको हामीले एउटा चाहिँ हाम्रो प्रिभेन्टिभ मेडिसिन भयो, रोगै लाग्न नदिने, त्यसमा पनि तिनवटा कुरा, एउटा चाहिँ हजुरको इन्फेक्सनबाट बचाउने, एउटा क्यान्सरबाट बचाउने, एउटा चाहिँ नन कम्युनिकेबल डिजिजबाट बचाउने होइन, त्यो एउटा प्याकेज भयो। अनि सेकेन्ड भनेको चाहिँ हजुरको रोग लागिहाल्यो भने त्यसलाई क्युर गर्नु पऱ्यो, त्यसलाई क्युरेटिभ मेडिसिन भन्छ अथवा उपचार गर्ने। अनि उपचार गरेपछि धेरै जसोको मान्छेको ठिक हुन्छ, तर ठिक भएर ऊ चाहिँ आफ्नै पहिलाको अवस्थामा फर्किन सक्दैन। एक्जाम्पल, धेरैजना मान्छेलाई डेङ्गी भयो अथवा कोभिड भयो, तर कोभिड भएर त्यो निको भइसकेपछि नि उहाँ जुन कोभिड हुनुभन्दा अगाडि जुन स्टेजमा हुन्थ्यो त्यो फिटनेस चाहिँ भएन होइन। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ हामी रिहेबिलिटेसन गर्नुपर्छ, फिजियोथेरापी गरेर अथवा काउन्सिलिङ मेडिटेसनहरू गरेर रिहेबिलिटेसन गरेर उहाँको नर्मल लाइफमा फर्काउनु पऱ्यो, त्यसलाई रिहेबिलिटेसन भन्छ। अब कोही कोही मान्छे हुन्छ जस्तो कि एन्ड स्टेज क्यान्सर अथवा कुनै एउटा जटिल समस्या लाग्यो त्यसको क्योर हुँदैन भनेपछि एटलिस्ट उहाँको चाहिँ त्यो बाँकी समय चाहिँ उहाँको क्वालिटी अफ लाइफ त मेन्टेन गरिदिनु पऱ्यो, पेन फ्री हुनु पऱ्यो, त्यो कुराहरू मेन्टेन गर्नु पऱ्यो। हो, त्यो मेन्टेन गर्नलाई चाहिँ प्यालिएटिभ केयर भन्छ। भनेपछि चारवटा विङ छ। नेपालको धेरै जसो फोकस चाहिँ क्युरेटिभमा मात्र भयो, त्यो एकदमै रिसोर्स इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ छ। क्युरेटिभको खर्च घटाउनु चाहिँ हामीले केमा फोकस गर्नुपर्छ? प्रिभेन्सनमा फोकस गर्नुपर्छ होइन। प्रिभेन्सनमा फोकस गर्दा क्युरेसनमा धेरै खर्च लाग्दैन, प्रिभेन्सनमा खासै कामै भएको छैन होइन। र अर्को बाँकी रहेको दुइटा रिहेबिलिटेसन र प्यालिएटिभमा त केही पनि काम भएको छैन, यहाँसम्म काम भएको छैन कि
कुनै पनि हस्पिटलमा छैन,
प्यालिएटिभ केयरको लागि चाहिँ प्यालिएटिभ केयर नर्स अथवा प्यालिएटिभ केयर टिम चाहिन्छ, त्यो ट्रेनिङ नै नेपालमा हुँदैन, छैन, हामीसँग छैन।
नेपालमै छैन। तपाईँसँग छ? ल्याउनु गर्न के गर्नुपर्छ, त्यो गर्न के गर्नुपर्ने?
हामी चाहिँ अस्ट्रेलियाको, त्यसको लागि चाहिँ हामीले अस्ट्रेलियामा भएको एकजना नेपाली नर्स हुनुहुन्छ, उहाँलाई चाहिँ नेपालमा बोलाएर त्यो ट्रेनिङ सुरु गर्ने अथवा हाम्रो साथीहरूलाई अस्ट्रेलिया पठाएर त्यो ट्रेनिङ सुरु गर्ने प्रोसेस हामीले गरिरहेको छौँ, एउटा त्यो सुरु गर्न लागिरहेको छौँ। अनि रिहेबिलिटेसनको अर्को त्यो चाहिँ प्यालिएटिभ केयरको भयो।
अनि रिहेबिलिटेसनको प्रब्लम चाहिँ के छ भने नेपालमा चाहिँ फिजियोथेरापिस्टहरू बल्ल पढाइ सुरु भएछ, त्योभन्दा पहिला त नेपालमा पढाइ नै हुन्थेन, अहिले चाहिँ सुरु भइरहेछ र फिजियोथेरापीहरू काइरोप्र्याक्टिसहरू पपुलर पनि भइरहेछ, त्यो एउटा पार्ट भयो। तर नेपालमा स्पिच थेरापीहरू भन्ने हुन्छ, speech and swallow specialist, occupational थेरापिस्टको पढाइ पनि हुँदैन नेपालमा, कोही हुन्छ जस्तो पनि मलाई लाग्दैन, मैले भेटेको छैन।
भनेपछि भोकल प्रब्लम पऱ्यो भने मान्छे छैन।
छैन, एकदम गाह्रो छ। हाम्रै एकजना चिनेको डक्टर साथी हुनुहुन्थ्यो, उहाँ आफ्नै भोकल प्रब्लम हो, उहाँलाई सोधे हुन्छ कति गाह्रो हो भनेर। उहाँ त नेपाल छोडेर बाहिर इन्डियातिर कता कता पनि जानुभयो।
छ नि डाक्टर साहब, तपाईँले छ नि एउटा पोलिसी लेभलकै कुरा गर्नु पऱ्यो, अहिले पनि धेरै भन्नुभएको छ है।
हजुर,
जस्तो सिटिजन पिपुल भने त ह्युमन भने त संसारभरि एउटै हो नि, धनी र गरिब, पढे लेखेको र मान ठुलो मान सम्मान र त्यो त नो डिफ्रेन्स है।
हो, एउटै हो, हो हो हजुर,
हो यो अवस्थामा उसले त लामो बाँच्न चाहन्छ जन्मेपछि है, लामो समय बाँच्न चाहन्छ र इथिकल्ली हरेक मेडिकल डक्टरले नि लामो बचाउन चाहन्छ ग्लोबल्ली।
हो राइट, हो, हो राइट,
अब योलाई छ नि जस्तो जसरी युएस बेसको hospital health system health policy जस्तै नेपालमा गर्नु पऱ्यो भने नेपालमा गर्नुपर्ने लगभग 4-5वटा कुरा अब अहिले हाम्रो भएको एक्जिस्टिङ कुरालाई तपाईँले नभनिकन यो गऱ्यो भनेदेखि हुन्छ भनेर भन्नुपर्दाखेरि तपाईँले के के भन्नुहुन्छ?
हो राइट, हुन्छ,
जस्तो अमेरिकनहरूले कुनै अमेरिकनहरूले मैले मन बस्दाखेरि के छ नि, नचिनिया मान्छे पऱ्यो, कोही पनि उसको सहारा छैन, ऊ सिधै हस्पिटल गयो भने उसले मेडिकेसन पैसा भए जस्तैले पाउँछ है।
पाउँछ पाउँछ, हो हो,
भनेदेखि त्यो कुरो चाहिँ नेपालमा छ नि, तर नेपालमा चान्स छैन। यदि कसैसँग पैसा छैन भने उसले पाउँदैन, एकैछिनमा पैसा त चाहियो भन्छ, हेर्नुहोस् है।
हो हो राइट, हो हो,
भनेपछि यो चिजलाई हेल्थ सिस्टमलाई सबैको इक्वलाइज गर्नु पऱ्यो भने पैसा भएको नभएकोले सबैले उपचार गर्न पाउने, क्वालिटीको हेल्थ ऊ लिन पाउने, सुविधा लिन पाउने। अब त्यो अमेरिका र नेपाललाई कम्पेयर गरेर गर्ने हो भने नेपालमा पनि त्यही सिस्टम लागू गर्ने भने के गर्नुपर्छ,
हुन्छ। सायद नेपालको लागि चाहिँ अमेरिकाको सिस्टम राम्रो हुँदैन, किन अमेरिका आफै पनि त्यो उसको सिस्टम पर्फेक्ट छैन। किनभने तपाईँले अहिले पनि न्युजमा हेरिराख्नु होला, अमेरिकामा पनि कतिजना मान्छेहरूले स्वास्थ्यको राम्रो पहुँच अथवा क्वालिटी सर्भिस नपाएर अहिले पनि त्यो पोलिटिकल एजेन्डाहरू बनिरहेको छ। मेरो विचारमा नेपाललाई सबभन्दा बेस्ट मोडल भनेको चाहिँ अस्ट्रेलियाको मोडल हो। अस्ट्रेलियामा म भिजिट पनि गरेको थिएँ।
कस्तो भन्नु त
अस्ट्रेलिया मोडलमा चाहिँ कस्तो हुन्छ भने अहिले मैले भने हजुरको मेन चाहिँ इन्सुरेन्स सिस्टम एकदम स्ट्रङ छ र इन्सुरेन्स सिस्टममा चाहिँ गभर्मेन्ट र गभर्मेन्ट बाहेक चाहिँ प्राइभेट इन्सुरेन्स पनि हुन्छ होइन। अनि अस्ट्रेलियामा यतिसम्म छ कि त्यहीँ बस्ने नागरिक मात्र होइन, तपाईँ यदि अस्ट्रेलियामा भिजा लगाएर जाँदै हुनुहुन्छ भने पनि तपाईँले कम्पलसरी हेल्थ इन्सुरेन्स लिनैपर्छ, टुरिस्टले पनि लिनुपर्छ, स्टुडेन्टले पनि लिनुपर्छ होइन त, पर्छ।
पर्छ?
भनेपछि एभ्रीबडी अस्ट्रेलियामा तपाईँले पाइलट टेक्ने बित्तिकै सबैजना मान्छेहरूको हेल्थ इन्सुरेन्स कम्पलसरी हुन्छ।
इन्सुरेन्स कभर अप कसरी गर्छ त? म पनि टुरिस्ट भएर जाँदाखेरि अस्ट्रेलिया गएको छु होइन, अब त्यो यहीँबाटै इन्सुरेन्स उ गरेर गएको छु।
इन्सुरेन्सको हो, तपाईँले ट्राभल इन्सुरेन्स लिनुहुन्छ होला, अब त्यो टुरिस्टहरूलाई त्यो भयो। अब त्यहीँको सिटिजन्सहरूलाई चाहिँ हाम्रो थाहा पाएअनुसार चाहिँ गभर्मेन्टको इन्सुरेन्स छ, त्यसमा चाहिँ उनीहरूको ट्याक्स कटाउँदाखेरि नै जुन ट्याक्स लिन्छ नि, ट्याक्स कटाउँदा उनीहरूले त्यो ट्याक्स को रिटर्न सिटिजनलाई आउँदाखेरि चाहिँ तपाईँको ट्याक्स यति यति काटियो, यति काटियो, त्यहाँमध्ये यति पर्सेन्टेज चाहिँ हेल्थ इन्सुरेन्समा गयो भनेर लेखेर आउँदो रहेछ कि होइन।
ओके,
भनेपछि उनीहरूले ट्याक्सबाटै हेल्थ इन्सुरेन्सलाई लेखेरै यति पर्सेन्ट भनेको अर्थ एक्चुअल नम्बर्समा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्समा यति कन्ट्रिब्युसन भयो भनेर जान्छ, एउटा त्यो पार्ट भयो। अनि इन्सुरेन्स सिस्टममा चाहिँ कसरी अर्को कुरा के हुन्छ भने हजुरको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। जस्तो कि हाम्रोमा यहाँ चाहिँ 3000 4000 तिरेपछि कति छ अहिले चाहिँ होइन, 3000 प्लस कति छ होइन, हजुरले 1 लाखको पाउनुहुन्छ। अहिलेको स्वास्थ्य मन्त्रालयले 5 लाख बढाउँछ भन्ने हुन्थ्यो। अब मेरो घरमा 5जना हुन्छ, 5जनाले 3-3 हजारको इन्सुरेन्स लिनुभयो, अब 5जनाले चाहिँ 1-1 लाख सिधै भने त 5 लाख त गइहाल्यो।
हो
अनि गभर्मेन्टको इन्सुरेन्स त सस्टेन गर्दैन नि त। इन्सुरेन्स भनेकै के हो भन्दाखेरि चाहिँ सबैबाट पैसा कलेक्ट गर्ने अनि जसलाई चाहिन्छ उसलाई मात्र खर्च गर्ने हो नि त।
हो,
सबैले सबैले खर्च गर्नु त सस्टेनै हुँदैन नि, बढ्दै बढ्दै।
पर्दा पनि पर्दैन।
अनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नु चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ गाइडलाइन्सहरू चाहिँ गाइडलाइन बेस्ड प्र्याक्टिस हुनु पऱ्यो र गाइडलाइन बेस्ड प्र्याक्टिस भएको छैन भनेर एउटा मेडिकल मोनिटर राख्नु पऱ्यो एउटा, अर्को फाइनेन्सियल मोनिटरिङ राख्नु पऱ्यो र अर्को कुरा रियल टाइममा ट्र्याकिङ गर्न इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स सिस्टम हुनु पऱ्यो, EMR electronic medical records system हुनु पऱ्यो होइन। हो, यो कुराहरू लागू गर्नु पऱ्यो जुन चाहिँ अस्ट्रेलियामा छ। र अर्को कुरा चाहिँ अस्ट्रेलियाको फोकल पोइन्ट भनेको हजुरको जीपी हुन्छ। जस्तो कि हाम्रो नेपालमा त्यो कन्सेप्ट छैन, जस्तो कि अस्ट्रेलियामा जेनरल प्र्याक्टिसनर, हाम्रोमा एमडिजिपी अथवा इन्टरनल मेडिसिन भन्ने पनि हुन्छ अथवा फ्यामिली डक्टर भन्ने पनि हुन्छ।
जिपी भनेको ओके,
जस्तो कि कुनै पनि मान्छेको चाहिँ सामान्य समस्याहरू भएर जिपीमा जाँदाखेरि उसले ठिक गरिदिनुहुन्छ।
100वटा समस्यामध्ये 80% समस्याहरू त्यो प्राइमेरी केयर डक्टरबाट ठिक हुन्छ। अनि त्यहाँबाट ठिक भएन भने बल्ल उहाँले चाहिँ कुन चाहिँ डक्टरलाई रिफर गर्ने त्यसपछि गर्नुहुन्छ कि। हाम्रोमा चाहिँ के छ भने तपाईँ यसो टाउको दुख्ने बित्तिकै तपाईँ न्युरोलोजिस्टमा जानुहुन्छ होइन। अब टाउको दुख्ने मान्छे न्युरोलोजिस्टले हरेक टाउको दुखेको सामान्य रुवाखोकी लाएर टाउको दुखेको पनि हुनसक्छ। त्यस्तो हेर्ने हो भने रियल स्ट्रोक भएको पेसेन्टले न्युरोलोजीको टाइम कसरी पाउँछ होइन? कसैले साँच्चैको माइग्रेन भएको होला, कसैले साँच्चैको स्ट्रोकै भएको होला। अब न्युरोलोजिस्ट बिचरा भएभरको टाउको दुखेको 100वटा बिरामी हेरेर बसिरहेको छ, दुईजना चाहिँ स्ट्रोकको पेसेन्ट उसले हेर्नै भ्याएन। भनेपछि हजुरको रिसोर्सको राम्रो युटिलाइजेसन भएन कि, रिसोर्स युटिलाइजेसन भएन। एक त हामीसँग डक्टरहरू कम छ, स्पेसलिस्टहरू झनै कम छ, त्यसमाथि जुन डक्टरले जुन पनि पेसेन्ट हेरिदिएपछि त चाहिने पेसेन्ट त उसले हेर्न पाएन अथवा पेसेन्टले चाहिँ डक्टर भेट्न पाएन कि, त्यो प्रब्लम।
अनि स्पेसलाइज डक्टरहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले हेर्दैनन् नेपालमा?
नेपालमा जस्तो कि हजुरले पैसा तिर्नु भयो भने अहिले जुनसुकै बेला जुनसुकै डक्टर पनि हेर्न सक्नुहुन्छ। अहिले नेपालमा प्रब्लम चाहिँ के रहेछ भने पहिला उपेन्द्र देवकोटा सर होइन, हाम्रो त सरै हुनुभयो, उहाँ पपुलर हुँदाखेरि उहाँ त न्युरो सर्जन हो, टाउको दुखेको उपेन्द्र सरकोमा जान्थे, टाउको दुखेपछि उपेन्द्र सरकोमा जाने होइन नि।
हो हो,
तपाईँमा चाहिँ न्युरो सर्जरी गर्नुपर्ने भयो भने अथवा न्युरोलोजिस्टले चाहिँ न्युरो सर्जरीको ओपिनियन चाहियो भने बल्ल उहाँलाई भेट्ने हो।
होइन, ठिक छ। यसमा छ नि मैले सोध्न खोजेको कुरो चाहिँ के छ नि, सबैभन्दा तल्लो स्तरको मान्छेले नि हेल्थ एक्सेस पाउनको लागि इक्वेल त्यो धनीले पाउने जस्तै पाउनको लागि छ नि, त्यो मोडल के इन्सुरेन्स मात्रै हो?
इन्सुरेन्स
अब इन्सुरेन्सै हो भने त फेरि समस्या के हो भने तल जो गरिब मान्छेले छ नि उसले त इन्सुरेन्समा उसको क्यापेसिटी नै हुन्न नि, उसको त इन्कमै हुन्न, अनि त्यति बेला ऊ त्यहाँ कसरी जान्छ त?
हो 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 यस्तो हुन्छ। इन्सुरेन्समा पनि कस्तो हुन्छ भने हजुरको सर्टेन थ्रेसोल्डभन्दा बढी इन्कम पाउनेले चाहिँ त्यही अनुसार स्ल्याब सिस्टममा प्रिमियम पे गर्नुपर्ने होइन। जसको आम्दानीको स्रोतै छैन उसले तिर्नु नपर्ने, तर इन्सुरेन्सको चाहिँ फुल इन्जोय गर्नु पाउने। युएसमा पनि त्यही हो, अस्ट्रेलियामा पनि त्यही हो।
हो। अब यसलाई छ नि अझै अर्को भन्नुपर्दा नेपालमा त त्यो पनि के फेल भइरहेछ भने जसले ट्याक्स पेयर छ नि, हाई ट्याक्स पेयर जो छ उसले पनि त त्यो ट्याक्सको त काहीँ लेखाजोखै छैन।
छैन छैन, हो त्यो भनेको
अब अनि त्यसपछि उसले त हेल्थ इन्सुरेन्स के गर्ने
हो हो। नेपालमा चाहिँ त्यही त म नेपालको हेल्थ इन्सुरेन्स नै फ्लड सिस्टम हो। यो चल्दै चल्दैन त होला, अहिले हामीले यसमा कुरा गरिरहेको छौँ नि त। मैले भनेको हजुरको नेपालको हेल्थ इन्सुरेन्स इम्पोर्टेन्ट छ, त्यसलाई युनिभर्सल कभरेज गरेर सबैको एक्सेस चाहिन्छ भन्ने हो भने चाहिँ सबभन्दा अगाडि त यो सेल्फ सस्टेनेबल त हुनु पऱ्यो होइन।
हो?
को को मान्छेले तिर्नेवाला छ, कति चाहिँ क्यापिटल पुँजी हुन्छ, अनि त्यो चाहिँ फ्लो साइकल त्यो एउटा साइकलमा गए पनि त्यति पुँजी चाहिँ रहिरहेको छ भन्ने ग्यारेन्टी हुनु पऱ्यो नि त होइन। नत्र त्यो चल्नेवाला छैन। भनेपछि एउटा त हजुरको चाहिँ पैसा नतिर्ने मान्छेले त पाउनु चान्सै भएन होइन। पैसा तिर्छु भन्ने मान्छेले पनि तिरेपछि पनि पैसा पाइरहेको छैन नि त होइन। त्यही भएर चाहिँ नेपालमा चाहिँ हामीले के गर्नुपर्छ भने गभर्मेन्टले दिने हेल्थ इन्सुरेन्समा चाहिँ प्रपर हेल्थ इकोनोमिस्टहरू, इन्सुरेन्सको एक्सपर्ट्सहरूसँग बसेर एउटा प्रपर प्लानिङ गरेर बिमा समितिबाट लन्च गर्नुपर्छ एउटा। अनि हाम्रो एनएमसी, एनएमए लगायतको डक्टरहरूको सोसाइटी जुन छ उहाँहरूले चाहिँ त्यो इन्सुरेन्समा भएको टप डिजिजहरूको चाहिँ कसरी के के टेस्टहरू गर्ने, कसरी उपचार गर्ने एउटा गाइडलाइन बनाउनुपर्छ र त्यो मोनिटर पनि गर्नुपर्छ। अनि अडिटर जुन जेनरल छ उनीहरूले त्यो बिमाको चाहिँ सही उपचार भयो भएन अथवा अरू कुनै थर्ड पार्टीले त्यो मोनिटर पनि गर्नुपर्छ।
ओके
त्यो भएपछि बल्ल चल्छ। अर्को कुरा चाहिँ जो सक्षम मान्छे छ उसले पे गर्न सक्छ भने उसले चाहिँ प्राइभेट इन्सुरेन्स किन्न सक्छ नि त। प्राइभेट गभर्मेन्टको इन्सुरेन्स बाहेक अथवा त्यो सहित प्राइभेट इन्सुरेन्स गरेर उसले तुरुन्तै जुनसुकै डक्टरलाई चाहिँ पे गरेर भेट्छ भने भेट्न पाउँछ।
ओके। अनि अर्को कुरो जहाँ यो अमेरिकाकै कुरो गरौँ, अमेरिकन डक्टरहरूको कुरा गरौँ भने एसियन मूलका मान्छेहरू बिरामी भयो भने अमेरिकन हस्पिटलमा जाँदा त्यो एसियन मूलकै डक्टर राखिदिन्छ हो, प्रायोरिटी गर्छ, प्रिफर गर्छन् नि।
त्यो गर्नुपर्छ। हो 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 हो
भनेपछि जस्तो नेपालीहरू बिरामी भयो भने इन्डियन डक्टरहरू भने त त्यहाँको एङ्ग्लो इन्डियनहरू त्यहाँ चाहिँ रेफर गर्छ होइन। अनि यो किन त्यसो गर्छ? तपाईँको कस्तो छ नि, मेडिकल ट्रिटमेन्ट त एउटै होला नि, विशेष गरेर त्यहाँकै ओरिजिन अमेरिकनभन्दा यो इन्डियनहरूलाई प्रिफर गर्छ किन?
हो हो हो। ए त्यो इन्डियनहरूलाई प्रिफर गरेको त होइन, यस्तो छ जस्तो कि युएसमा पनि हजुरको हेल्थ केयर सेक्टरमा ह्युमन रिसोर्सेस पुगेको छैन होइन। र त्यसैले गर्दाखेरि चाहिँ उनीहरूले बाहिरबाट अरू विकासोन्मुख मुलुकहरूबाट डक्टर नर्सहरू भित्राइरहेको हुन्छ। कोभिड पछि चाहिँ झन् धेरै गरिरहेको छ। जस्तो अहिले रियलाइज गर्नुभयो भने ठ्याक्क कोभिड पछि अहिले नेपालको नर्सेसहरू धेरै जसो युएस गइराख्नु भएको छ। कोभिड पछि, कोभिडभन्दा अगाडि त कम थियो, इन्डियाबाट पनि गइरहेको छ, किनभने उहाँहरूलाई त्यो ह्युमन रिसोर्सै पुगेको छैन।
हो,
त्यो कारणले अनि अर्को कुरा चाहिँ जस्तो कि म एज अ मेडिकल डक्टर यहाँबाट जाँदाखेरि म हजुरलाई एउटा फाइनेन्सियल इक्जाम्पलै दिन्छु है त, या त्यसपछि बुझ्न सजिलो हुन्छ। जस्तै मैले टिचिङबाट पढेँ, टिचिङबाट पढ्दाखेरि चाहिँ मेरो त स्कलरसिप थियो, पैसा केही पनि लागेन होइन।
अनि म सिधै त्यहाँ युएसएमएलई दिएर युएसएमएलको जति खर्च भयो त्यो खर्च भयो। त्यसपछि म त्यो युएसएमएलको जाँच पास गरेर त्यहाँको मेडिकल स्टुडेन्ट जो ग्रेजुएट भएको हुन्छ उनीहरूसँग कम्पिट गरेर त्यहाँको पोस्ट ग्रेजुएट ट्रेनिङको लागि म कम्पिटिसनमा जान्छु। अनि मैले त्यो पाउँदाखेरि उनीहरूको इक्विभेलेन्ट हुँदाखेरि चाहिँ म माथि नेपाल गभर्मेन्टको इन्भेस्टमेन्ट चाहिँ प्राइभेट सेक्टरको कुरा गर्ने हो भने हजुरको अहिलेको हिसाबले 45 लाख्स नेपाली गभर्मेन्टको पैसा चाहिँ भनौँ न 45 लाख्सको स्कलरसिप पाएको हो नि त मैले त्यो बेला। भनेपछि 45 लाख्सको इन्भेस्टमेन्ट चाहिँ ट्युसन फी भयो, अनि बस्न ओर्न गरेर अरू खर्च भयो। तर त्यही बिचमा म कम्पिट गर्ने जुन मेडिकल स्टुडेन्ट हुन्छ युएसको, उसको लोन चाहिँ यदि युएसकै युनिभर्सिटीमा पढ्ने हो भने चाहिँ 800K US dollar होइन, करिबियन कन्ट्रिजहरूमा पढ्ने हो भने चाहिँ 400K US dollar. भनेपछि ऊ माथिको इन्भेस्टमेन्ट कति भयो एक्चुअलमा चाहिँ 800K भनेको लगभग 10 करोड प्लस भयो। मेरो टाउकोमा चाहिँ म्याक्सिमम् भयो भने 45 लाख, अनि बसेको गरेको सबै गरेर मेबी 1 करोडै भनिदिउँ एक्जाम्पल।
45 लाख,
म माथि म जाँदाखेरि चाहिँ म माथि 1 करोडको इन्भेस्ट गर्यो नेपाल सरकारले, नेपालले, जब कि ऊ माथि चाहिँ अमेरिकाले कति इन्भेस्ट गर्नु पऱ्यो 10 करोड।
10 करोड
भनेपछि त अमेरिकन सरकारले त मलाई ल्याउन फाइदा भयो नि त।
हो,
उसले 10 करोड इन्भेस्ट गर्नु ठाउँमा 10 करोड इन्भेस्टमा 10 जना म जस्तो मान्छे पाउँछ त्यही क्यालिबरको होइन। भनेपछि के भइरहेछ भने म जस्तो मान्छे ल्याउँदाखेरि अमेरिकन गभर्मेन्टले बिना इन्भेस्टमेन्ट मान्छे पाइरहेछ कि, भनेपछि उसले त फाइदा भइरहेछ। भनेपछि म जस्तो डक्टरहरू अथवा नर्सहरू युएसमा जाने बित्तिकै मलाई त पर्सनली के फाइदा भयो होला, के फाइनेन्सियली होला, नेपाल सरकारले चाहिँ घाटा हो।
घाटा भयो, नेपाललाई घाटा भयो,
किन नेपाललाई घाटा हो, नेपाललाई घाटा हो, किनभने उसको त्यत्रो इन्भेस्ट गरेको मान्छे त बाहिर गयो। अनि युएस गभर्मेन्टलाई चाहिँ अझ फाइदा कसरी भन्दाखेरि चाहिँ मलाई उसले हायर गर्ने बित्तिकै उसलाई त 9 जना फाइदा भयो होइन, एकजनाबाट 9 करोड फाइदा भयो भनेपछि त उसलाई झन् धेरै फाइदा भयो।
9 जना फाइदा भयो।
अनि त्यसपछि मैले त्यहाँ काम गरेर म्याक्सिमम् मेरो सेभिङ हुने भनेको 1 मिलियन हो म्याक्सिमम्।
अनि भनेपछि धेरै नेपाली अब जो फेरि ह्युमन क्यापिटलकै कुरा आयो होइन, भनेपछि अमेरिकनहरूले त्यहाँको गभर्मेन्टले चाहिँ बाहिरको मान्छेहरूलाई बढी प्रायोरिटी गर्नुको कारण चाहिँ त्यो उसको फाइनेन्सियल कुरो हो,
ए दुइटै हो, दुइटै हो। एउटा कुरो त्यहीँको मान्छेहरूलाई पढ्न पनि चाहँदैन, पढाउनु पनि धेरै खर्च छ, मेहनत पनि गर्न चाहँदैन, अर्को खर्च पनि धेरै लाग्छ।
धेरै मिहिनेत गर्नु पर्छ,
बरु अमेरिकन गभर्मेन्टले त बिना खर्चको हो, त्यतिकै ट्यालेन्टेड मान्छे ल्याउनु पाइहाल्यो त, ऊ ल्याइदिन्छ। उसले दुइटा मान्छे एट्र्याक्ट गर्छ कि चाहिँ पैसा भएको मान्छे लिएर आउँछ जो इन्भेस्टर्सहरू हुन्छ। अहिले भर्खर नयाँ प्रपोजल ल्याएको छ नि त होइन, 5 मिलियन US dollar लिएर आयो भने सिधै गोल्ड कार्ड दिन्छ।
गोल्ड कार्ड।
भनेपछि कि चाहिँ ऊ चाहिँ पैसा भएको मान्छे लिएर आउँछ कि ब्रेन भएको मान्छे लिएर आउँछ होइन, अनि उसलाई दुवैतिरबाट फाइदा छ।
ओके। अनि छ नि डाक्टर साहब, यो तपाईँले अहिले छ नि अब अर्को एउटा मैले के छ नि, हाम्रो देशमा छ नि विषादी खाना एकदम धेरै भइरहेछ।
हजुर।
जसले म हेल्दी हुन्छु भन्ने मान्छेले फलफुल खाने हो, डेरी प्रडक्ट खाने हो, अनि माछा मासु खाने हो, सागसब्जी खाने हो नि। त्यो अब हामीले जाँचेर नापे त होइन, तर सबैमा विषादी छ भनेर स्पष्ट छ।
छ छ।
एकातिर पानीको समस्या छ, एकातिर त्यो खानाको समस्या छ। त्यो दुइटै चिज चाहिँ छ नि मान्छेको पेटभित्र जाँदा त्यो चाहिँ उसको मेन्टलमा कति असर पर्छ।
मेन्टलमा पनि असर गरिहाल्छ, तर मेन्टल भन्दा पनि मेरो विचारमा फिजिकली यसले असर गर्छ। एक्जाम्पल हजुरको अहिले हामीलाई
यो विषादी हुँदा समस्या पर्ने ठाउँहरू के हो?
क्यान्सरलाई धेरै जसो क्यान्सर हो, जस्तो कि निम्त्याउँछ।
क्यान्सर हुन्छ, क्यान्सर निम्त हुन्छ,
नेपालमा मेबी क्यान्सर बढाउनुमा एउटा मेन रोग चाहिँ पेस्टिसाइड्सको छ अथवा विषादीहरूको छ। र एउटा एक्जाम्पल चाहिँ के छ भने हामीलाई थाहा भएअनुसार यो धुलखेलभन्दा उतापट्टि त्यो छ नि, त्यो कृषिमा आधारित त्यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ, धुलखेलभन्दा पारी होइन होइन यता धुलखेलभन्दा इस्ट साइडमा, अनि त्यहाँ चाहिँ पाँचखाल हो कि अरे हो, त्यहाँ चाहिँ हजुरको कृषिको धेरै उब्जनी हुन्छ, त्यहाँ कृषिमा आधारित जनसङ्ख्या एकदम धेरै छ, तर त्यहाँ इक्वली पेस्टिसाइड्स पनि मजाले युज हुन्छ।
बन्दीपुर हो। ओके।
र हाम्रो थाहा भएअनुसार त्यो एरियाको मान्छेहरूमा क्यान्सरको बढी समस्या छ र थाइरोइडको समस्या छ अरू अरू ठाउँहरूभन्दा। भनेपछि त त्यहाँ विषादी प्रयोग गर्नुहुन्छ होला किसानहरूले, अनि त्यसको एक्सपोजर भयो, त्यही भएर क्यान्सरको रिस्क बढी भयो। अनि त्यही खानेकुरा खाँदाखेरि नेपालमा त हामीलाई क्यान्सरको रिस्क बढी हुन्छ। अर्को कुरा चाहिँ यो कुखुराहरूमा अनि पोल्ट्री इन्डस्ट्रीमा, लाइफस्टाइल इन्डस्ट्रीमा चाहिँ एन्टिबायोटिकको अननेसेसरी युज हुन्छ। इभन कुखुराको फिड सप्लिमेन्टमा एन्टिबायोटिक दिइरहेको छ, त्यो न्युज पेपरमा पनि आइसकेको छ। अब भनेपछि त्यो हामीले कुखुरा खाँदाखेरि, अन्डा खाँदाखेरि, दुध खाँदाखेरि एन्टिबायोटिक खाइरहेको छौँ, त्यसले गर्दा चाहिँ ब्याक्टेरियाबाट के अरे एन्टिबायोटिकले काम नगर्ने एएमआर एन्टिमाइक्रोबियल रेजिस्टेन्स ब्याक्टेरियाहरू त्यसको बढिरहेछ, अनि त्यसले गर्दा हामी इन्फेक्सन बढिरहेछ। भन्नुको अर्थ हामीले दुइटै घाटा भइरहेछ, एउटा पेस्टिसाइड्सको युजहरू गरेर चाहिँ एउटा हाम्रो क्यान्सर बढिरहेको छ र अर्को चाहिँ हाम्रो चाहिँ सिरियस खालको इन्फेक्सन्सहरू बढिरहेको छ जुनमा चाहिँ एन्टिबायोटिकले कामै गर्दैन।
भनेपछि त छ नि अब हाम्रो देशमा त यो करेक्सन गर्ने सक्ने सम्भावनै छैन।
सम्भावना छैन। अहिलेको स्थितिमा चाहिँ जुन हिसाबले गभर्मेन्टले प्रोएक्टिभ भएर गर्नुपर्ने त्यो काम नगरेको हिसाबले यो सम्भावना छैन। यसको लागि चाहिँ प्राइभेट सेक्टरको रोल चाहिन्छ मलाई। किन चाहिन्छ भन्दाखेरि चाहिँ 80% त प्राइभेट सेक्टरले गर्ने हो। त्यो हजुरको तरकारीमा विषादी छ कि छैन भनेर टेस्ट गर्न सकिन्छ, त्यो टेक्नोलोजी नेपालमा पनि रहेछ।
होइन, टेस्ट गर्न सकिन्छ तर हरेकमा छ। अनि त्यो भयो भने त नेपालीले केही पनि खानु पाएन।
अब चाहिँ के गर्न सकिन्छ भने मेरो विचारमा चाहिँ के गर्न सकिन्छ भने अहिलेसम्म नेपालको तरकारी पसलहरूमा कहिले पनि पेस्टिसाइड चेक गरेको छैन। तपाईँले एक्जाम्पल प्राइभेट सेक्टरले चाहिँ एउटा तरकारी पसल इस्टाब्लिस गर्नुभयो जहाँ चाहिँ हरेक तरकारीमा तपाईँ विषादी छ कि छैन चेक गर्नुहुन्छ, अनि त्यो विषादी नभएको सामानलाई चाहिँ तपाईँले महँगो प्राइसमा बेच्नुहुन्छ, मान्छेहरू किनेर खान्छन्। हो, त्यो त्यसै गऱ्यो भने चाहिँ जस्तो कि मैले कुनै एउटा पसल खोलेँ, सकिन्छ।
सुधार्न सक्नुहुन्छ कसरी?
मैले इक्जाम्पल भनेको चाहिँ जस्तो कि तपाईँ एउटा तरकारी बेच्ने ठाउँ एउटा ठुलो मार्ट खोल्नुहोस् होइन, त्यो मार्टमा चाहिँ हरेक तरकारीमा तपाईँ चाहिँ पेस्टिसाइड चेक गर्नुहुन्छ इक्जाम्पल, अनि पेस्टिसाइड फ्री मात्र तपाईँ त्यहाँ राख्नुहुन्छ। त्यो पेस्टिसाइड चेक गर्दाखेरि त तपाईँ त्यो कस्ट लाग्छ नि त, त्यो कस्ट पनि तपाईँ एड गर्नुहोस्, त्यति नै सामानमा त्यो बिक्नुहोस्, मान्छेहरू आउँछ किन्न, तपाईँलाई फाइदा पनि हुन्छ।
अनि त्यो खाने योग्य हुन्छ?
त्यो योग्य हुन्छ। त्यो तपाईँ पेस्टिसाइड छैन भने त तपाईँ खाइहाल्नुहुन्छ नि।
होइन, त्यो तर छ, सबैमा छ भने
होइन, मैले भनेको अब सबैमा छ भने तपाईँको बिजनेस त फ्लप खायो अहिलेलाई तत्काल, तर होइन उत्पादन गर्न सक्छ।
होइन, मान्छेले उत्पादन गर्न सक्दैन
जस्तो कि हजुरको जुम्ला होइन, जुम्ला त हजुरको अर्ग्यानिक हो नि त, त्यहाँ त पेस्टिसाइड युज हुँदैन नि त। त्यो जुन जुम्लाकोबाट आउने प्रोडक्ट्सहरू अलिकति महँगो भए पनि नेपालमा पनि किन्छ, त्यो बाहिर पनि एक्सपोर्ट हुन्छ कि।
भने यो त सरकार अवेर भएन है।
सरकार अवेर भएन। त्यही भएर मेरो विचारमा चाहिँ प्राइभेट सेक्टरले एउटा कुनै ठाउँ चुज गरेर अर्ग्यानिक गरेर अनि पेस्टिसाइड चेक गरेर सर्टिफाई गरेर महँगोमा बेचेर बिजनेस मोडल देखाइ चाहिँ बल्ल अरू प्राइभेट सेक्टरले फलो गर्छ।
फेरि महँगोमा पनि छ नि, मान्छेको किन्ने क्यापेसिटी हुनु पऱ्यो नि।
होइन, अब जस्तो कि महँगो सजिलो चाहिँ म कुरा गर्छु, जस्तो कि एउटा चाहिँ हजुरको पेस्टिसाइड भएको खानेकुरा छ त्यो सस्तो पर्छ होइन, एउटा पेस्टिसाइड नभएको खानेकुरा छ जुन चाहिँ पेस्टिसाइड छैन त्यो महँगो पर्छ। भनेपछि म त के गर्छु, म त महँगै किन्छु बरु अरू कुराहरू कट डाउन गर्छु नि त।
होइन, अरू कुरा केमा तपाईँले सागसब्जीमा अनि अन्डामा, दुधमा, दहीमा, घिउमा, चिजमा कट डाउन गरेर खानुहुन्छ कि
मैले त्यो भने यसमा चाहिँ सरकारले गर्नुपर्ने हो होइन, अब सरकारको एउटा ल्याब पनि छैन।
हो? त्यसले गर्दा संसारमा तपाईँले जहाँ हेऱ्यो भने छ नि, पिपुलले खाने बेसिक निड्सहरू सबैभन्दा सस्तो छ नि।
हो, अब त्यही भएर हामीले चाहिँ हाम्रो यो जुन गुणस्तर तथा नापतोल विभाग छ होइन, औषधि सम्बन्धी डिडिए छ, अरू पनि के के एजेन्सी छ, उहाँहरूको काम चाहिँ के, उहाँहरूको स्यालेरी त हाम्रो ट्याक्सबाट जान्छ, जनताको ट्याक्सबाट जाने हो नि त उहाँको स्यालेरी, सरकारको स्यालेरी त हाम्रो ट्याक्सबाट जाने हो। तर हामीले खानेकुराहरूमै उहाँ चाहिँ क्वालिटी दिन सक्नु भने उहाँहरूको औचित्य चाहिँ के, त्यही भनेको मैले।
त्यो त औचित्य छैन। अनि अर्को कुरो सुन्नु त,
हजुर।
यो लाइफको बारेमा छ नि, मैले एउटा सर एउटा स्टडी हेरेँ है, 1950देखि 1970सम्म मान्छेको लाइफ एज 34 इयर्स रहेछ, हेर्नु त्यति बेला। अनि फेरि 1970 टु 1980सम्मको एज 44 रहेछ। अहिले 1980 टु 2060को रहेछ। अब 2002 अहिले 2022मा आउँदा 70को हाराहारीमा आएको छ नि। खाना चाहिँ विषादी बढिरहेछ तर एज चाहिँ बढिरहेछ, त्यसको कारण के?
अब यसो होला, जस्तो कि पहिला पहिला सुरुमा चाहिँ हजुरको मान्छेहरू धेरै जस्तो इन्फेक्सनले नै मरिहाल्थ्यो अर्ली एजमै, झाडा पखाला हुन्थ्यो अथवा के के रोगहरू फैलिन्थ्यो, मान्छेको अर्ली डेथहरू हुन्थ्यो। भनेपछि एउटा त हामीले यो सेनिटेसनको वास भनेको वाटर सेनिटेसन हाइजिनको कुराहरू गरिरहेको छौँ, चर्पीहरू बनाइरहेको छौँ, भ्याक्सिन्सहरू लगाइरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ हजुरको त्यो इन्फेक्सन रिलेटेड मोर्टालिटी घटिरहेको छ होइन। जस्तै पहिला टिबीले धेरैको मृत्यु हुन्थ्यो, अहिले टिबीहरू घटिरहेको छ। हजुरको मलेरिया त अलमोस्ट उन्मूलन नै हुन लागिसक्यो होइन, उन्मूलन भइसक्यो। मलेरियाले धेरै मान्छे मर्थ्यो नि त पहिला, औलो रोग भनेर होइन। भनेपछि त्यो किसिमको इन्फेक्सियस डिजिज जुन हुन्थ्यो त्यो एकदमै विभिन्न कारणले घटिरहेछ, एउटा त्यो घटिरहेछ। अर्को कुरा चाहिँ हजुरको क्यान्सर सायद जति एज बढ्दै जान्छ क्यान्सर बढ्दै जान्छ, क्यान्सर बढ्दै जान्छ। भनेपछि अहिले पनि मान्छेहरू क्यान्सर अथवा नन कम्युनिकेबल डिजिजले मरिराख्नु भएको छ। तर त्यसमा पनि के भइरहेछ भने अर्बन एरियामा नन कम्युनिकेबल डिजिज बढिराख्दाखेरि त्यही अनुसार चाहिँ नन कम्युनिकेबल डिजिजबाट बच्नलाई त्यो प्रिभेन्टिभ मेजर्सहरूको अवेरनेस पनि बढिरहेको छ। त्यही भएर मान्छेहरूले चाहिँ कार्डियो एक्सर्साइजहरू गर्नुहुन्छ, कार्डियक चेक गर्नुहुन्छ होइन, डायबिटिस छ कि छैन चेक गर्नुहुन्छ, कोलेस्ट्रोल चेक गर्नुहुन्छ, त्यो हाइपरटेन्सन छ कि छैन चेक गर्नुहुन्छ, औषधि खान्छ। एउटा त्यसले गर्दाखेरि पनि त्यो मोर्टालिटीहरू घटिरहेको छ। अनि क्यान्सरको लागि चाहिँ क्यान्सरमा त हामी पछाडि नै छौँ, त्यो प्रिभेन्टिभ मेडिसिनको के अरे स्क्रिनिङ टेस्टहरू सबै भइरहेको छैन, उपचार पनि गाह्रो छ। तर अहिले जुन हिसाबले चाहिँ हेल्थ केयरको बढिरहेको छ, क्यान्सर चाहिँ बढिरह होला, तर त्यो किसिमको हामीले टेक्नोलोजी स्क्रिनिङ टेस्टहरू बढाइरहेको भएर त्यसलाई अर्ली डायग्नोसिस गरेर चेक गर्न सकेको कारणले ओभरअल ऊ चाहिँ बढेको हो।
ओके, यो भने मतलब अब पिपुल चाहिँ अवेर भयो, हस्पिटलहरू भयो, राम्रो डक्टरहरू भयो होइन, टेक्नोलोजीहरू राम्रो भयो।
र हामीसँग टेक्नोलोजीहरू पनि भयो, भ्याक्सिन्सहरू
अनि साँच्चै भन्नुपर्दाखेरि यदि यो विषादी थिएन भने त हाम्रो त 80-90 पुग्दो रहेछ।
पुग्थ्यो। जस्तो कि हाम्रो हजुरबाहरूको जेनेरेसन होइन, हजुरबाहरूको जेनेरेसन, मेरो हजुरबा त 99 इयर्ससम्म बाँच्नुभयो होइन। अनि यदि त्यो मान्छेमा चाहिँ हजुरको क्यान्सर अथवा खानकी मिलेको छ, हजुरको डाइट एक्सर्साइजहरू सबै राइट छ भने युजली त्यो मान्छेलाई चाहिँ यो नन कम्युनिकेबल डिजिज भन्छ, जुन हाइपरटेन्सन डायबिटिज हुँदैन कि होइन, त्यो हुँदैन। खानकी एक्सर्साइजहरू त्यो छ भने युजली हुँदैन, भनेपछि त्यहाँबाट उहाँलाई केही पनि प्रब्लम भएन होइन। अनि भ्याक्सिन स्याक्सिन लगाएको छ भने इन्फेक्सन पनि भएन, भनेपछि त अब त्यो क्यान्सर मात्रै बाँकी भयो नि त।
हो
अनि त्यही भएर हाम्रो त्यो हजुरबाहरूको जेनेरेसन जो पाहाडमा दुःख सुख गरेर राम्रो अर्ग्यानिक खानेकुराहरू हुन्थ्यो, उहाँहरूको लाइफ के अरे सुरुमा त्यो इन्फेक्सन भएन भने चाहिँ उहाँ बाँच्दाखेरि चाहिँ 90 इजिली क्रस गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हो, यो कुरो त चाइनामा पनि जापानमा पनि हेऱ्यौँ भनेदेखि 90 नर्मल भइसक्यो है।
भइसक्यो।
अब अर्को, अब टाइम धेरै नजिक आइसकेका छौँ। अर्को कुरो, यो तपाईँ जति बाहिरबाट यहाँ फर्केर आउनुभयो नि, यहाँ काम गर्दाखेरि कतिको ह्याप्पी हुनुहुन्छ?
म यहाँ काम गर्दाखेरि ह्याप्पिनेस हो, जस्तो कि यो ह्याप्पिनेस किन इन the sense के भन्दाखेरि उता गरेको सबै कुरा यहाँ गर्न सकिन्न होइन, त्यो अनुसारको जब सेटिस्फ्याक्सन नहोला। ठ्याक्कै उता त टेक्नोलोजी, औषधिहरू, भ्याक्सिन्सहरू जे पनि त्यही पाइन्छ होइन, अनि इलेक्ट्रोनिक मेडिकल रेकर्ड्सहरू त्यो सबै कुराहरू हुन्छ। हुन त म अहिले टेलिमेडिसिन चाहिँ गर्छु, यहाँबाट उताको बिरामीहरू चाहिँ हेरिरहेकै हुन्छु अनलाइन होइन। तर अब नेपालमा चाहिँ हाम्रो राम्रो पक्ष चाहिँ के छ भने अब तपाईँले नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ कि, जस्तो कि अहिले मैले भने हामीले अब कोलोनोस्कोपी गर्नै पर्दैन, अहिले कोलोन क्यान्सर स्क्रिनिङको लागि फिट टेस्टहरू ल्याएका छौँ, इन्फेक्सनको लागि चाहिँ हामीले नयाँ टेक्नोलोजीहरू लिएर आएका छौँ, हामी रिसर्च गरिरहेका छौँ, नयाँ नयाँ गाइडलाइन्सहरू बनाइरहेका छौँ, भनेपछि त्यो नयाँ काम गर्न पाइरहेको छौँ। अनि त्यो बाहेक चाहिँ हामीले जस्तो कि यो मेडिकल डायग्नोस्टिक किट्सहरू नेपालमै बनाउन थालेका छौँ होइन, हाम्रो टिमले गरिरहेको छ। अर्को चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड हामीले नेपालमै बनाइरहेको छौँ, लास्ट 10 इयर्सदेखि हामीले नेपालमा बनाएर हाम्रो 50वटा हस्पिटल्स क्लिनिक्सहरूमा नेपालमै चलिरहेको छ र इन्डियाको 3टा हस्पिटलमा चलिरहेको छ र अहिले केन्या लगायतको अरू देशहरूमा पनि त्यो प्रडक्ट जाँदैछ। भनेपछि त्यो नयाँ नयाँ कामहरू गर्न पाइराखेको छ र नेपालकै यस्तो ट्यालेन्टेड युवाहरू हुन्छ जसलाई चाहिँ हामीले चाहिँ मेन्टरिङ गरेर उहाँलाई चाहिँ जब क्रिएट गर्न पाइरहेको छौँ होइन, उहाँलाई चाहिँ एउटा नयाँ लिडरसिप देखाउन खोजिरहेको छौँ। अनि त्यो हिसाबले चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ हुन्छ। र सबभन्दा ठुलो सेटिस्फ्याक्सन भनेको चाहिँ मेरो बुवा आमासँग बस्न पाएको छ, मेरो एउटा छोरा छ र छोराको सबभन्दा मिल्ने साथी भनेको मेरो बुवा आमा हो कि खासमा। भनेपछि एउटा जुन फ्यामिली कनेक्सन, हजुरबाहरू हजुरआमा भनेको के हो त्यो कुरा त उसले सिक्ने मौका पाएको छ नि त, त्यो चाहिँ सबभन्दा ठुलो सेटिस्फ्याक्सन हो।
ओके, अनि अर्को कुरो अब फाइनलको, यो तपाईँले अहिले भनिसक्नुभयो नि, हामी इन्डियामा भएको भन्दा पनि राम्रो अमेरिकन बेस डक्टर त्यहीँ पढ्नु भएको, त्यहीँ काम गरेर पनि आउनु भएको भएर त्यहाँकै जस्तो ट्रिटमेन्ट यहाँ नेपालमा गर्न सक्छु भन्नुभयो नि।
हजुर
यसको मतलब अब तपाईँ कहाँ त 12-13 जनाको टिम पनि छ, फेरि नेपाल बेसकै अरू डक्टर पनि छ, फेरि यहाँको पिपुलहरूलाई कम्युनिकेसनदेखि लिएर मेडिकेसन सबै कुराहरूमा चाहिँ एउटै तरिका मिल्ने भए भएर तपाईँ कहाँ त एकदम व्यस्त होला नि, किनभने धेरै मान्छेहरूले त अहिले हेल्थकै लागि भनेर विदेश जान खोजिरहेको छन्, अब पहुँच नहुनेले जान सकेका छैन।
हजुर हो हो हो
फेरि हाम्रो नेपालको हस्पिटलहरूमा चाहिँ के पनि भइरहेछ भने मान्छेलाई पुरै ट्रस्ट पनि छैन भनेदेखि तपाईँ कहाँ त यो ओभरफ्लो भएको छ?
हो हो अहिले बिस्तारै पिकअप लिइरहेछ। जस्तै पहिला सुरुमा स्टार्टिङ गर्दा धेरैलाई थाहा थिएन, अहिले चाहिँ बिस्तारै मान्छेहरूलाई थाहा भइरहेको छ। एकपल्ट हाम्रो क्लिनिकमा आइसकेपछि पटक पटक उहाँ यहाँनिर आउनुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रै क्लिनिकमा पनि हामी हेर्छौँ भने अरू काठमाडौँमा भएको अरू हस्पिटल्सहरूमा बिरामी भएर आउनुभएको छ र त्यहाँ चाहिँ हाम्रो एक्सपर्टिज चाहियो भने त्यो हस्पिटल्सले खबर गर्नुभयो भने हामीले त्यो बिरामीले त्यो हस्पिटलमा गएर पनि हामीले हेरिदिन्छौँ होइन, त्यहाँ ताकि त्यो हस्पिटल पनि इम्पावर होस्, बिरामीले सर्भिस चाहिँ त्यही हस्पिटलमा पनि पाउनुहोस्। यो दुइटै काम गरिरहेको छौँ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ बाहिर भएको साथीहरूलाई पनि नेपाल फर्काउने, नेपालकै साथीहरूसँग बसेर एउटा सलिड स्ट्रङ टिम बनाउने र नेपालको बिरामीहरू नेपाल छोडेर बाहिर इन्डिया, थाइल्यान्ड, इभन युएस जान नपरोस् र पछिको दिनहरूमा चाहिँ इभन इन्डिया बङ्गलादेशको बिरामीहरू पनि नेपाल आउन् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। र हाम्रो उद्देश्य भनेको चाहिँ अहिले नेपालीहरू चाहिँ इन्डियाको मेदान्त, अपोलो, अरू विभिन्न हस्पिटल्सहरू छ, राजीव गान्धी लगायतको हस्पिटल गरिराख्नु भएको छ भने पछिको नेक्स्ट 5 इयर्सभित्रमा त्यस्तो हस्पिटल्सहरूलाई कम्पिट गर्ने हस्पिटल चाहिँ नेपालमा बनोस् र नेपालीहरूले त्यो सुविधा चाहिँ नेपालमै पाउनु र गर्व गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
एकदम राम्रो कुरो। अब हाम्रो यो युनिभर्सिटी अफ थ्री जेनेरेसनले के गर्दै आइरहेछ भनेदेखि तिनटै जेनेरेसन एक ठाउँमा बस्ने। अहिले तपाईँले एउटा राम्रो इक्जाम्पल दिनुभयो, आफ्नै बच्चा र आफ्नै आफ्नै बुवासँग बस्दा उसको चाहिँ ग्रान्डफादर भयो, तर दुवैजना ह्याप्पी छ, त्यसमा पनि तपाईँ नि ह्याप्पी हुनुहुन्छ।
हो, एक्ज्याक्टली, हो।
तिनटै मान्छे यसरी बस्दाखेरि ह्याप्पी हुन्छ।
हो।
यसको दुईटै पार्ट हो, एउटा सेयरिङ एन्ड केयरिङ, एउटा जेनेरेसन टु जेनेरेसनको ग्याप फुलफिल गर्ने। यो सबै कारणले चाहिँ यो खालको चाहिँ इन्भाइरोमेन्ट राम्रो छ होइन। अर्को कुरो हामी फ्युचरमा के गर्छौँ भनेदेखि तपाईँ बढी युएस बेसका नेपाली डक्टरहरूलाई ब्याक टु नेपाल गर्ने कोसिस गर्नुहोस् र हामी के गर्छौँ भनेदेखि उहाँहरूलाई जोडाएर यस्तो सर्भिसका कुराहरूदेखि लिएर हामी वर्किङ टुगेदर गर्नमा हामी इच्छुक छौँ। र आज जुन तपाईँले टाइम दिनुभयो, धेरै धेरै thank you so much. हस्,
हस्, मलाई पनि यो प्लेटफर्म दिनुभएकोमा धेरै धन्यवाद।
Thank you.